आदरणीय दर्शकवृन्द नमस्कार। कति कुरा गर्नु सेयर बजारको मात्रै, पैसा पैसा मात्रै कति भन्नु। आफ्नो शरीर स्वस्थ रहे, ज्यान रहे, पैसा पनि काममा आउने हो। अब शरीर स्वस्थ छैन, शरीर तन्दुरुस्त छैन, शरीर रोगको घर भइसक्यो, पैसाले के गर्ने हो? त्यो पैसाको सदुपयोगै गर्न सकिँदैन। आज हामी फिटनेसको बारेमा कुराकानी गर्दैछौँ। कसरी स्वस्थ रहने त? कोही साथीहरूको समस्या के छ? एकदमै मोटोपना छ, एक महिनामा कसरी 5 किलो वेट घटाउने त? के त्यो सकिन्छ? कतिपयको फेरि ज्यान सुकेर लौरी भएको छ, अलि मोटाउनु पर्ने अवस्था छ, कसरी सकिन्छ त मोटाउन? कसरी तन्दुरुस्त रहने, कसरी फिट रहने? यी विषयहरूमा आज हामी कुराकानी गर्छौँ। खानपानका कुरा, जिमका कुरा, एक्सर्साइजका कुरा र विशेष गरी फिटनेसको कुरा। विगत 15 वर्षदेखि फिटनेस कोचको रूपमा, फिटनेस ट्रेनरको रूपमा काम गर्दै आउनुभएको महेन्द्र मैनाली प्रभाससँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ कलाकार पनि हुनुहुन्छ, चलचित्र निर्माता पनि हुनुहुन्छ। उहाँले बाध्यता, रक्तिम क्रान्ति जस्ता चर्चित चलचित्रहरू पनि बनाइसक्नु भएको छ। भर्खरै केही समय अगाडि मात्रै उहाँको बदमास माया नामको एउटा म्युजिक भिडियो पनि रिलिज भएको छ। उहाँसँग आज हामी स्वास्थ्यको कुरा, खानपानको कुरा, मैले अघि नै भनिहालेँ हाम्रो रहनसहनको कुरा, के एक्सर्साइज नगरिकन जुन अहिले डाइटिङको कुरा छ, इन्टरमिडिएट फास्टिङको कुराहरू छन्, त्यसले मात्रै घटाइएको ज्यान त्यो बलियो तन्दुरुस्त हुन सक्छ त? यावत कुराहरू आज हामी गर्दैछौँ। लागौँ कार्यक्रमतर्फै। दाइ एकदम स्वागत गरेँ यो सोमा दाइलाई।
Thank you Basantji.
यो विषय चाहिँ एकदमै मलाई गर्न मन थियो कि यो कुराकानी, किनकि यो धेरैको समस्या पनि हो, धेरैले जान्न खोजेको कुरा पनि हो।
हजुर।
जस्तो छ नि दाइ, जस्तो के हुन्छ भनेदेखि म आफ्नै साथीहरूको सर्कलमा पनि देख्छु होइन, यताउता हेर्छु, कोही मान्छेहरूको चाहिँ के हुन्छ भने पानी खाए पनि ज्यान लाग्छ कि, अनि पानी खाए पनि ज्यान लाग्ने खानदानी भनेर चित्त बुझाउनु पर्छ होइन। कोहीको चाहिँ जति खाए पनि लाग्दैन कि ज्यान होइन, जति खाए पनि उसको ऊ मोटो हुँदै हुँदैन के। त्यस्तो चाहिँ किन हुन्छ त? एउटै उमेरको, फेरि एउटै उमेर समूहको होइन, साथीहरू नै एउटै उमेर समूहको भएपछि त, किनकि फरक उमेर भएपछि त उमेरले पनि प्रभाव पार्ने भयो, तर एउटै उमेर पनि त्यस्तो भइरहेको हुन्छ।
एकदम।
यस्तो चाहिँ किन हुन्छ दाइ त्यो?
बसन्तजी, अब यो एकदमै प्र्याक्टिकल कुरा हो, समाजमा भइरहेको कुरा हो, तपाईँ हामीले ठ्याक्कै भोगेको, तपाईँले मैले भोगेकै कुरा भयो। कसै कसैलाई भनिरहने नै कुरा हो।
हजुर।
मलाई त पानी खाँदाखेरि म मोटाएर यत्रो फ्याट भएँ, हिँड्न नसक्ने भइसक्यो, मेरो त यति केजी वेट बढ्यो भनिरहेको हुन्छ।
हो।
कसैले चाहिँ एक थाल खाना खान्छ, ऊ जुन कल्पनै नगरौँ न, ऊ त्यति खान सक्छ, तर उसको अवस्था चाहिँ त्यही हुन्छ।
हजुर।
यो अब म विशेष त स्वास्थ्य मेडिकलको दृष्टिकोणले यो कुरालाई ब्रिफिङ गर्न सकिनँ, तर मैले विशेष एक्सर्साइजको हिसाबले अब जुन अनुभव मलाई छ, मेरो अनुभवको हिसाबले भन्नुपर्दाखेरि पहिला म पनि दुब्लो थिएँ।
हजुर। हजुर।
सो मलाई पनि लाग्थ्यो कि केही खाँदाखेरि नि किन मेरो ज्यान लाग्दैन, किन म मोटाउँदिनँ, किन म पातलो छु। अनि फेरि मसँगैका साथीहरू चाहिँ होइन, मैसँग खान्थे, त्यही नै खान्थ्यौँ हामी, उनीहरू चाहिँ टक्क मोटा घाटा टक्क। यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने एउटा त कतिपय कुराहरू परिवारको पृष्ठभूमिसँग पनि जोडिन्छ, उसको परिवारको जेनेटिक कुराहरू कस्तो थियो भन्ने कुरा पनि जोडियो।
हजुर, हजुर।
र अर्को कुरो जस्तो जब त्यो जोडिँदा जोडिँदै पनि मैले एक्सर्साइजमा आएर जब मैले आफ्नो यो कसरतको नलेज बोकेँ, मैले ज्ञान लिएँ, त्यतिखेर म खुदकै आफ्नै पनि भन्नुपर्दाखेरि म पातलो थिएँ, ज्यान लाग्दैन थियो, म आज मोटाएँ, अझ अहिले त त्यत्तिकै सामान्य फिट छु, कुनै समय राम्रै मोटो थिएँ, मोटो भएँ।
हजुर। हजुर।
यो चाहिँ के रहेछ भन्नुहुन्छ भने जस्तो हामीले खाना त खायौँ, धेरै खायौँ, तर खाना कस्तो खालको खाना खायौँ, खाना खाएर हामी के गर्छौँ, खाना टन्न खान्छौँ, दिनभरि हिँड्छौँ, तनाव बोक्छौँ, टेन्सन बोक्छौँ। यो कस्तो भने खाएको खानाले पनि हामीलाई सहयोग गर्दैन।
हजुर।
तनाव, टेन्सन, खानाको अनब्यालेन्स, कता कता कुद्ने, बरालिने एउटा टाइपको हुन्छ नि त। यो मोटाउनुको निमित्त मान्छे मोटाउँछ, घट्छ पनि क्या, मोटो मान्छे घट्छ पनि, पातलो मान्छे मोटाउँछ पनि। कुन अवस्थामा भन्दा खानाको ब्यालेन्स अनि एक्सर्साइजको ब्यालेन्स अनि रेस्टको ब्यालेन्स भयो भने एकदम डेफिनेटली मान्छे मोटाउँछ, अनि फेरि त्यही ब्यालेन्समा घट्छ पनि।
हजुर। तिनवटा कुरा, खाना, एक्सर्साइज, रेस्ट।
रेस्ट।
यो छ नि ज्यान, यो त मैले यो जुन कुरा जोडेँ होइन, यो चाहिँ तपाईँको कसैको ज्यान नलाग्ने, कसैको चाहिँ झ्याप्पै लाग्ने कुरा भयो। अर्को एउटा कुरा चाहिँ अहिले एकदम बजारमा चलिरहेको चाहिँ के छ भनेदेखि एक्सर्साइजले ज्यान घट्ने नै होइन, वेट घट्ने भनेको खानेकुराको म्यानेजमेन्टले हो भन्ने कुरा छ नि। यो चाहिँ के हो त खासमा?
यस्तो अब खानाको म्यानेजमेन्टले पनि शरीरको वेट त लस हुन्छ नै, तर हामी एक्सर्साइज प्लस खाना दुवै चिजको ब्यालेन्समा यदि घटाउँछौँ भने त्यो एकदम डेफिनेटली घट्छ, सोचे जस्तो पनि हुन्छ।
हजुर। हजुर।
होइन म खानाले मात्रै घटाउँछु भन्दा कहिलेकाहीँ मान्छेलाई कस्तो हुन्छ नि, आजकल एउटा विभिन्न बजारमा क्याप्सुलहरू आएछ, एबिसिडी विभिन्न कुराहरू निस्किरहेछ कि कति युट्युबमा हामी देख्छौँ यो खायो भने घट्छ, यति केजी घटाउने, ऊ खाएर घटाउने। आजकल मान्छेहरू म्याक्सिमम् त्यो प्र्याक्टिस गर्दा गर्दै रोगी पनि बनिसकेका छन्।
हजुर हजुर।
अब मेरो अनुभवको अनुसार मैले भन्नुपर्दाखेरि खानाले घट्छ, नखाँदा पनि घट्छ, तर हामीले कस्तो खाना खाने घटाउनको लागि भन्ने एउटा महत्त्वपूर्ण कुरा रह्यो।
हजुर।
सँगसँगै खाना नखाइकन घटेको ज्यान कस्तो हुने अनि एक्सर्साइज गरेर खानाको ब्यालेन्समा घटाएको ज्यान कस्तो हुने भन्ने कुरा अर्को रह्यो।
त्यस्तो के फरक हुन्छ दाइ त्यसमा?
अब खानै नखाइकन घटाउने ज्यान सुकेनास एउटा हुन्छ नि त होइन, हामीले पहिला पहिला कुपोषण टाइपको, अब घट्न त घट्छ तर त्यो लेभलमा घट्दैन, जति यी बजारमा प्रचार प्रसार गरेको हुन्छ त्यो लेभलमा घट्दैन।
हजुर। कुपोषण जस्तो? हजुर।
आखिर ज्यान बढाउने पनि खानाले नै हो।
हजुर।
यो विशेष गरी अघि नै पनि मैले यो कुरा जोडेँ, बढाउनलाई पनि घटाउनलाई पनि खाना, एक्सर्साइज, रेस्ट, यो तिन चिज चाहिँ एकदमै मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर।
र अहिले बजारमा भनेअनुसार खाना यति गर्नुहोस्, यसरी खाना खाएर 18 घन्टा 19 घन्टा, अब हजुर आफै भन्नु, हामी बिहान लगभग 8-9 बजे खाना खान्छौँ।
हजुर।
यहाँ खाना घटाएर खाना घटाउने मान्छेहरूले 18 घन्टा चाहिँ तपाईँ 16 घन्टा 14 घन्टा हो फास्टिङ गराउँछन्।
इन्टरमिडिएट फास्टिङ भनेर त्यो। हो।
त्यो 14 घन्टाको पिरियडमा हामी केही पनि नखाइकन बस्दा हाम्रो अवस्था कस्तो हुन्छ?
हजुर। त्यो एकदमै के दाइ यो नराम्रो चिज हो त्यो?
शरीरलाई कमजोर बनाउने चिज त यसै नराम्रो हो नि।
हजुर।
शारीरिक हिसाबले जब शरीर कमजोर भन्छ भने हिँड्नलाई पनि रिङ्गटा लाग्ने हुन्छ, देखिराखिन्छ मार्केटमा। त्यो वेट घटाउने न्युमा विभिन्न ठाउँमा गएर मान्छेहरू फास्टिङ गरेर आइरहेको हुन्छन्।
हजुर।
त्यो फास्टिङ गरेर आएको मान्छेहरू कतै कतै हिँड्दाखेरि रिङ्गटा लाग्ने अवस्थामा पुग्छ। तर फेरि हामी एक्सर्साइज गर्ने मान्छेहरू के भन्छौँ भन्दा टन्नै खानुहोस्, मजाले खानुहोस्, तर ब्यालेन्स खाना खानुहोस्, सँगसँगै एक्सर्साइज पनि गर्नुहोस् अनि त्यही अनुसार रेस्ट पनि गर्नुहोस्।
हजुर। यो रेस्टको कुरामा चाहिँ जस्तो कस्तो खालको रेस्ट, के सुत्ने कि मतलब अरू के के हुन्छ दाइ, त्यो के के पर्छ त्यसमा?
अब रेस्टमा हामी सामान्यतया बस्ने कुरा पनि रेस्ट नै भयो, अब सुत्ने कुरालाई नै रेस्ट मानिन्छ।
हजुर।
अब हामीले एक्सर्साइजको हिसाबले भन्नुपर्दाखेरि विशेष गरी एक्सर्साइज गरिसकेपछि खाना खाएर कति टाइम पछाडि रेस्ट गर्ने अथवा बस्ने अथवा सुत्ने भन्ने कुरा रह्यो।
हजुर।
मिनिमम हामी खाना खाइसकेपछि 1-1.5 घन्टा 2 घन्टा अगाडि नसुत्नुहोस्। हामीले भन्नु 2 घन्टा पछाडि सुत्नुहोस्, खाना खाएको 2 घन्टा पछाडि सुत्नुहोस् बेलुका।
हजुर।
बिहान त हामी खाना खान्छौँ, यसै पनि हामी व्यस्त हुन्छौँ, बक्लगै त सुत्दैनौँ, काहीँ न काहीँ हाम्रो यात्रा भइ नै रहेको हुन्छ, एक्टिभिटी चलि नै रहेको हुन्छ।
हजुर।
त्यो खाना हाम्रो शरीरले यसै पनि डाइजेस्ट गर्छ। त्यो एक्सर्साइज खाना पछाडिको हाम्रो फिजिकल्ली काम वर्कहरू पनि एक्सर्साइजभित्रै परे, त्यो नियमित रूपमा हुने भयो कि हामीले प्र्याक्टिकल रूपमा गरि नै रहने कुरा भयो।
हजुर हजुर।
भाँडा माझ्छौँ, जे गरौँ, लुगा धौँ, कुदौँ, हिँडौँ, भेटघाट गरौँ, कहीँ गएर बसौँ, त्यो सबै एक्टिभिटिजमा पऱ्यो, एक्सर्साइज नै हुन्, ती पनि एक्सर्साइज हो, चलिरहेको शरीर चलायमान भयो।
हजुर। शरीर चल्ने भयो त्यसमा। हो।
सँगै अब बेलुकाको टाइम के हुन्छ त भन्दा हामी खाना खान्छौँ, पलक्क सुत्छौँ।
हजुर हजुर।
मिनिमम हामी सुत्नुभन्दा 2 घन्टा अगाडि खानु पऱ्यो। त्यो शरीरले हामी त्यो 2 घन्टा अगाडि अथवा खाना खाइसके पछाडि सकिन्छ त अलिकति टाइममै खाने, 1 घन्टा जति वाक गरिदिने, त्यो साँच्चै शरीरले एडजस्ट गरेर लिन्छ।
हजुर। हिँड्दैन नर्मल।
अब खाना खाएर ढक्लक्क सुतिसकेपछि के हो त भन्दाखेरि त्यो निन्द्रामा परिणत हुन्छ।
हजुर।
निन्द्रामा परिणत भइसकेपछि हामीले खाएको खानाले फ्याट पैदा गरिदिन्छ क्या, आलस्य हुन्छ नि त, अल्छी हुन्छ नि त मान्छे होइन।
हो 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 हो।
त्यो हुने बित्तिकै मान्छे त मोटाएर जान्छ।
ए ए ए भनेपछि अलिकति त्यो पनि मोटो बनाउनको एउटा कारण भयो।
कारण हो,
ए अर्को छ नि, हामी यो कुरा गरिरहेछौँ जस्तो इन्टरमिडिएट फास्टिङको नि कुरा गऱ्यौँ, अब एक्सर्साइजको कुरा गरिरहेछौँ। धेरैजनाको चाहिँ के छ भन्दाखेरि एक महिनाभित्र 5 किलो वेट घटाउन पाए कति गजब हुन्थ्यो भन्ने हुन्छ नि त मान्छेको। त्यो सम्भव छ दाइ, गर्न सकिन्छ, एक्सर्साइज गर्न सकिन्छ?
छ, सम्भव छ बसन्तजी, वेट घटाउन सम्भव छ।
के के गर्नुपर्छ त्यसको लागि?
ठ्याक्कै 5 केजी त भन्न सकिन्न, एकदम नापेरै घटाउने कुरा त नगरौँ होइन।
हजुर।
यहाँ विभिन्न मिडियामा आजकल यति केजी वेट घट्छ, फलानु क्याप्सुल, विभिन्न केमिकलको कुराहरू छ। होला केमिकलले साइड इफेक्ट गरेर घटाउला, फेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा नि त रह्यो नि त होइन।
हजुर।
तर हामीले ठ्याक्कै एक्सर्साइजको दृष्टिकोणले, हामीले कसरतको दृष्टिकोणले हेर्दाखेरि वेट घट्छ एक महिनामा मजाले नै घट्छ।
हजुर।
5 केजी घट्न नि सक्छ, कसै कसैको 6 केजी नि घट्न नि सक्छ, कसैको 4 केजी पनि हुनसक्छ, 3 केजी नि हुनसक्छ।
तर वेट बढ्दैन, घट्छ। फेरि त्यही एक्सर्साइज अलिकति अनब्यालेन्स भएर रेस्ट बढी भयो अनि खानाको वातावरण ज्यादा भयो भने फेरि के हुन्छ नि, त्यही 4 केजीकै रेन्जमा बढ्नै नै सक्छ नि त। यो घट्ने प्रक्रिया एक महिनामा 5 केजी, 4 केजी, 6 केजी जति नै घटाउन हामी सक्छौँ, प्रयास गर्छौँ, हाम्रो मेहनतमा भर पर्ने कुरा हो र हामीले दैनिक रूपमा खाने खानामा भर पर्ने कुरा हो।
हजुर।
अर्को कुरो हामीले गर्ने रेस्टमा भर पर्ने कुरा हो।
हजुर।
हामी एक महिनामा 5 केजी वेट घटाउँछौँ, म एक्सर्साइजको दृष्टिकोणले ग्यारेन्टी साथ भन्छु घट्छ, घट्छ।
घट्छ।
मैले जुन भनेअनुसारको डाइट फलो गर्नु पऱ्यो, जुन भनेअनुसारको रेस्ट लिनु पऱ्यो, अनि त्यही अनुसारको एक्सर्साइज पनि गर्नु पऱ्यो।
हजुर। होइन, एक्सर्साइजै नगरिकन चाहिँ म यो के भन्छ खानेकुरा मात्रै, त्यसको मात्रै म्यानेजमेन्ट, डाइट म्यानेजमेन्ट मात्रै गर्छु होइन, एक्सर्साइज चाहिँ गर्दिनँ भन्नेहरूको चाहिँ के हुन्छ, वेट घटाउन सकिन्छ त्यसरी पनि?
होइन, घट्छ, वेट त घट्छ बसन्तजी। मान्छेले सोचिसके, एउटा भन्छ नि, सोच राखिसके पछाडि नहुने कुनै पनि कुरा छैन, घट्छ।
एक्सर्साइज नगरे पनि घट्छ वेट?
कसरी घट्छ? मैले अघि नै पनि कुनै अघिल्लो प्रसङ्गमा भनेको थिएँ, घट्छ। खानै छोडेपछि त वेट घटिहाल्यो नि,
तर त्यो कतिको हेल्दी हुन्छ त भन्ने कुरा होला नि त फेरि।
त्यो बेटर होइन। मैले अघि नै भने, हामी जब हाम्रो शरीरलाई पौष्टिक चिजको जरुरत छ, पोषणको जरुरत छ, खानाको जरुरत छ। एउटा बिरुवालाई हुर्काउन बढाउनको निमित्त पानी, मलजल सबै चाहिन्छ। हामी बिरुवा रोप्छौँ, त्यसलाई सबै चिज छोडिदिउँ न त, बिरुवा के हुन्छ?
हो नि। त्यही त।
किक्रिक्क भएर जान्छ नि त, मरेर जान्छ नि त।
हजुर।
हाम्रो शरीरको सेल पनि त्यही हो। जब हामीले पौष्टिक चिज खानै दिँदैनौँ भने सेल त मर्छ। सेल मरेर कमजोर भइसक्यो भने सुक्छ शरीर, सुक्ने हो नि।
हजुर।
अनि मान्छेले के सोच्छ, त्यो घट्यो। हामीले खाँदै नखाइकन फास्टिङकै भरमा घटाएको शरीर र खाएर एक्सर्साइज गरेर घटाएको शरीरमा धेरै नै फरक छ।
हजुर।
एक्सर्साइज गरेर घटाएको शरीर फ्रेमिङ हुन्छ, लुक्स हुन्छ, बलियो हुन्छ। खाँदै नखाइकन भोको पेटमा घटाएको शरीर भने त कमजोर हुन्छ, हुँदैन,
त्यसमा स्ट्रेन्थ नहुने भयो, त्यो शरीर चाहिँ कमजोर भयो, विक भयो, बलियो भएन त्यो।
भएन। अब डाइटमा चाहिँ जस्तो घटाउनकै निमित्त भन्यो भने अब हामीले खानालाई कुन रेन्जमा प्रयोग गर्ने, त्यसमा फ्रुट्सहरू हुन्छ, सबै चिजको मिश्रण हुन्छ।
हजुर।
अब हामीले प्रोटिनहरू डाइटमा पनि प्रोटिनहरू सबै कुराहरू मिलाएर घटाउनैकै निमित्त गर्ने हो भने घटाउन सक्छ, तर जुन रेन्जमा मान्छेले भन्छ त्यो रेन्जमा चाहिँ घट्दैन।
यो हुँदैन है।
एक्सर्साइज गरे जस्तो चाहिँ हुँदैन।
यो खानेकुरामा चाहिँ जस्तो प्रोटिनको कुरा म्याक्सिमम् आउँछ होइन, मान्छेको वेट बढ्ने भनेको कार्बोहाइड्रेटले होइन त,
हजुर, कार्बोहाइड्रेट ज्यादा हुँदाखेरि
प्रोटिनले चाहिँ मसल्स ग्रोथ गराउने भयो।
ग्रोथ गराउँछ।
यो एकदमै हाई प्रोटिन भएको खानेकुराहरूमा चाहिँ के के पर्छ त, के के छ त्यस्तो?
अब यी कुराहरू प्रायः गरेर युट्युबहरूले म्याक्सिमम् जानकारी दिइरहेको हुन्छ हामीलाई।
हजुर।
अब हामीले पनि जुन हामीले प्र्याक्टिकल्ली खायौँ, प्रयोग गऱ्यौँ, हामीलाई नलेज भएअनुसार जस्तो अहिले हाम्रो मार्केटमा माछा मासु, यदि हामी माछा मासु खानेछौँ भने विशेष गरी प्रोटिनको ज्यादा स्रोत, भिटामिनको स्रोत माछा मासुबाट लिने गर्छौँ।
हजुर।
त्यो नहुँदाखेरि माछा मासु नखाने मान्छेहरूलाई जस्तो हामी कहाँ उत्पादन हुने भटमास, त्यो थाहा भएकै कुरा हो, प्रोटिनको ज्यादा स्रोत हो।
हजुर।
भटमासबाट बन्ने सोयाबिन, मस्यौरा, त्यो एकदम अत्यधिक मात्रामा फ्याट रहित प्रोटिन भयो।
हजुर।
अब राजमा, गेडागुडी अधिकांश चिजहरूमा प्रोटिन छ, प्रोटिनयुक्त खानेकुराहरू।
हजुर। यो अन्डाको कुरा आउँछ नि, अन्डामा।
अब त्यो अन्डाको पहेँलो भाग, एउटा सिङ्गो अन्डामा 6 ग्राम प्रोटिन हुन्छ।
हजुर।
यो मेडिकलले बताएअनुसार, हामीले बुझेअनुसार, हामीले जे देख्छौँ त्यसमा सिङ्गो अन्डामा 6 ग्राम प्रोटिन हुन्छ।
हजुर।
त्यसमा 4 ग्राम पहेँलो पार्टमा हुन्छ, प्रोटिन प्लस क्याल्सियम हुन्छ।
हजुर।
अनि त्यो अन्डाको पहेँलो भागमा चाहिँ 2 ग्राम प्रोटिन सँगसँगै म्याक्सिमम् कार्बोहाइड्रेट प्लस अन्य भिटामिनहरू हुन्छ।
ए, त्यो सेतो भागमा 4 ग्राम, त्यो 4 ग्राम हुने भयो।
4 ग्राम भयो, क्याल्सियम प्लस प्रोटिन भयो।
हजुर।
अनि पहेँलो भागमा चाहिँ प्रोटिन प्लस अन्य कार्बोहाइड्रेट सहितको, फ्याट सहितको भिटामिन भयो।
हजुर हजुर। अनि यो चाहिँ अन्डाको पहेँलो भाग चाहिँ खाने कि नखाने होइन, त्यो चाहिँ कतिको राम्रो हुन्छ शरीरलाई, अथवा फ्याट लुज गर्ने क्रममा अथवा एक्सर्साइज गर्ने, जिम गर्ने मान्छेले भन्ने पनि त्यो एउटा बहसको विषय हो कि के हो खासमा, यो खाने कि नखाने त?
अब हामीले अन्डा कति परिणाममा खान्छौँ भन्ने कुरा महत्त्व रह्यो।
हजुर।
हामी वर्कआउट अगाडि खान्छौँ कि वर्कआउट पछाडि खान्छौँ? म्याक्सिमम् मान्छेहरूले एक्सर्साइज गरिसके पछाडि प्रोटिनको स्रोत प्रयोग गर्नको निमित्त अन्डालाई प्रयोग गर्छन्। अन्डा कति खाने, अन्डाबाट कति परिणाम प्रोटिन लिने, हामीले एक्सर्साइज गर्दा कति शरीरको क्यालोरी लस भएको छ, हामीले त्यो लस भएको क्यालोरीलाई त रिकभर गर्नु पऱ्यो, जस्ताको तस्तै बनाउनु पऱ्यो।
हजुर।
जति हाम्रो शक्ति गएको छ त्यो शक्तिलाई त कायम गराउनु पऱ्यो।
हजुर।
त्यसको निमित्त हाम्रो क्यालोरी अनुसारको पार्ट अन्डालाई पनि मान्छेले प्रयोग गर्छन्। कतिपय मान्छेले 10वटा, 12वटा, 14वटासम्म अन्डा खान्छन्, जो साँच्चै प्रोफेसनल बडी बिल्डिङ गर्छन् क्या।
हजुर हजुर।
नगर्ने मान्छे जस्तो मेरो कुरा गरौँ, म सामान्य फिट फाइन, म एक्सर्साइज गर्छु, एक्सर्साइज एउटा स्वास्थ्यको लागि लिन्छु, फिट एन्ड फाइन, देख्दा राम्रो देखियोस्, मैले लुगा कपडा लाउँदाखेरि पेट वाप्प अगाडिपट्टि आएर मलाई नराम्रो नदेखियोस्, दुई मान्छेहरूले हेर्दाखेरि वाउ नाइस, राम्रो फिटनेस छ तपाईँको।
हजुर।
फिटनेसले के गर्छ त भन्दा मान्छेको एज लेभललाई पनि घटाइदिन्छ।
हजुर, एजिङ घटाउने भयो।
म घटाउने, म 40 छु, मलाई झट्ट मान्छेले हेर्दा 30-32 रेन्जमा सोध्छ।
हजुर।
भन्दा म 7 वर्ष कम कसरी देखियो त भन्दा दारी पनि फुलेकै हुन्छ, कपाल पनि फुलेकै हुन्छ, तर मेरो शरीरको जुन आकर्षण चाहिँ कम एजमा जान्छ क्या।
हजुर।
त्यो के हो त भन्दा एक्सर्साइज, डाइट र रेस्ट ब्यालेन्स।
हजुर हजुर।
मान्छेको शरीरलाई आवश्यकता त त्यति त हो नि।
त्यही त।
हामी जतिसुकै मेहनत गरौँ, सङ्घर्ष गरौँ, दुःख गरौँ, आखिर एकै छाक खानाको लागि भन्छन्। मान्छे खानैको लागि त जन्मिँदैन नि, हामी बाँच्नको लागि खान्छौँ।
हजुर हजुर।
बाँच्नको लागि खाने पनि फेरि तरिका हुन्छ। कुन तरिका भयो भन्दा कति खाएर कसरी बाँच्ने, टन्नै खाएर पेट भरेर बाँच्ने कि होइन, हेल्दी चिज खाने, बेस्ट खाने, पेट भर्नु पर्दैन, हामीलाई शरीरलाई ताकत भए पुग्छ भनेर खाने।
हजुर।
विशेष कुरा त्यहाँ ध्यान दिनु पर्यो।
भनेपछि त्यो कतिवटा अन्डा खाइन्छ भन्ने कुराले चाहिँ त्यसको पहेँलो भाग खाने कि नखाने भन्ने कुरा भर पर्ने भयो।
पहेँलो भाग, अब मैले हजुरको त्यही कुरामा जोडेँ।
हजुर।
अब जस्तो 14-15वटा अन्डा खाने मान्छेले म्याक्सिमम् 3-4वटा पहेँलो भागसहित खान्छन्, 4-5वटासम्म खान्छन्।
हजुर।
त्यो किन खान्छन् भन्दा विशेष गरी 14-15वटा अन्डा कसले खान्छ त भन्दा त्यो साँच्चै बडी बिल्डिङमै भाग लिन्छु म, साँच्चै शारीरिक यो बलियो बनाउँछु, एकदम राम्रो लुक्स बनाउँछु, बडी बिल्डर नै बन्छु भन्ने मान्छे भाग लिन्छु, प्रतिस्पर्धी हुन्छु, जित्छु, अब त्यो विभिन्न सोच राखेको हुन्छ।
हजुर।
साँच्चै बडी बिल्डिङमा नै आफूलाई पुरै प्रायोरिटी दिने मान्छेले 14-15वटा अन्डा त्यो प्रोटिन स्रोत पुरा गर्नलाई खान्छन्। अनि अन्य स्रोत पनि प्रयोग गर्छन्, माछा मासु सबै चिजहरू हुन्छ, त्यो मध्ये त्यो पनि डाइट पर्यो।
हजुर।
उनीहरूले 14-15वटा अन्डामा मिनिमम 3-4 3वटा, म्याक्सिमम् धेरै खायो भने 4वटा राखेर अरू पहेँलो फालेर सेतो पार्ट मात्रै खान्छन्।
हजुर।
अब मैले भन्नुपर्दाखेरि म 5वटा मात्रै लिन्छु, किन म फिट फाइन, मलाई त्यो बडी सो गर्नु छैन, सामान्य फिट देखियोस्, राम्रो होस्, म हेल्दी रहौँ।
त्यो 5वटा मध्ये कतिवटा खानुहुन्छ पहेँलो भाग चाहिँ?
म 2टा खान्छु, 3वटा फाल्छु,
हजुर। ए भनेपछि 5वटा अन्डा कसैले खाइरहेको छ भने 2टासम्म त्यो पहेँलो भाग खाँदा राम्रो परेन है।
राम्रै भयो, केही फरक परेन।
अर्को कुरा चाहिँ जस्तो जुन हामीले कुरा गर्दै आयौँ चिकन होइन, जस्तो माछा मासुको कुरा गर्नुभयो नि प्रोटिनको सोर्सको रूपमा, एउटा कुरा चाहिँ के छ भनेदेखि जुन हिसाबले त्यो हामी त ब्रोइलर कुखुराको मासु म्याक्सिमम् खाइरहेको हुन्छौँ, जसरी त्यो उत्पादन हुन्छ पोल्ट्रीमा 45 दिनमा त त्यो खान योग्य भयो, खान लायक भयो होइन, बजारमा आउँछ।
एकदम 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 खान लायक हुन्छ, बजारमै आउँछ
जुन किसिमको चाहिँ त्यसमा तपाईँको केमिकल्सहरू होइन, जस्तो एन्टिबायोटिक्सहरू, जसरी भिटामिनहरू तिनीहरूलाई दिइरहेको हुन्छ तिनीहरूलाई, त्यो चाहिँ हाम्रो शरीरको लागि राम्रो छैन, हेल्दी छैन, त्यसको चाहिँ धेरै असरहरू छन् भन्ने कुराहरू पनि आइरहेछ नि त, के हुन्छ?
भिटामिन। बजारमा मेडिकलले त्यो विभिन्न यो मासुजन्य पदार्थलाई टेस्ट गरेर कतिपय मासुजन्य पदार्थ अखाद्य छ भनेर बजारमा दिइरहेको हुन्छ, भनिरहेको हुन्छ, विभिन्न सञ्चार माध्यमले त्यसलाई जानकारी दिइरहेको हुन्छ।
हजुर।
जो यो पोषणको बारेमा अध्ययन गर्ने ती सम्बन्धित व्यक्तिहरूले त्यसको बारेमा जानकारी दिइरहेको हुन्छन्। तर म चाहिँ के भन्छु भने कुनै पनि चिज खानको लागि बनेको हुन्छ, तर हामीले खाने कति भन्ने कुरा रह्यो। अब त्यसमा प्रयोग गर्ने केमिकलको कुरामा त्यो जुन केमिकल त्यहाँ प्रयोग भएको हुन्छ, जुन कम्पनीले उत्पादन गरेर त्यो हामी चिकनमा भनौँ भिटामिन दियौँ होला, इन्जेक्सन दियौँ होला, ती इन्जेक्सनहरू मानवीय शरीरलाई हानि नगर्ने। तर गलत चाहिँ के छ भन्नुहुन्छ भने यहाँ बढी मात्रामा प्रयोग गरेर त्यो कुखुरालाई हावा हालेर फुलाएपछि छिटो फुलाउने, ठुलो बनाउने, छिटो चाहिँ त्यसको मसल ग्रोथ गराउने एउटा काम हुन्छ।
छिट्टै।
जस्तै जिम गरेर प्रोटिन खाएर मसल ग्रोथ गरे जस्तै होइन, त्यस्तै नै अब त्यो चिकनहरूमा पनि अब म्याक्सिमम् भिटामिनहरू दिएर त्यसलाई ग्रोथ गर्ने काम गरिन्छ।
हजुर।
ओभर दिएर गरेको चिज ओभर नै हुन्छ, त्यसले सामान्य असर त गरि नै हाल्छ। तर यो चाहिँ होइन, अब यदि साँच्चै खानै नहुने हो भने त्यो पक्कै बन्दैन थियो, खानै हुने चिज हो।
हजुर।
अब त्यो चिजलाई दुरुपयोग गरेर अलिकति अत्यधिक रूपमा दुरुपयोग हुनु त्यो गलत कुरा हो।
हजुर।
तर चिकनहरू सामान्यतया खान मिल्ने नै हुन्छ, त्यसलाई पचाउन सक्छ मानवीय शरीरले, ती केमिकलहरूलाई मानव शरीरले पचाउँछ। अब पचाउन अहिले मानव मान्छेको शरीरै केमिकल भइसक्यो, हेर्नुहोस् सबै कुराकोहरू केमिकल छ, त्यो बेगर केही पाइँदै पाइँदैन।
पुरै है, सबै कुराहरू त केमिकलले नै बचेको छ शरीर। हजुर।
साँच्चै अर्ग्यानिक चिज के पाइन्छ र? अब जस्तो गाउँघरको कुरा गरौँ, हिजो साँच्चै एउटा सामान्य एकदम यो सबै कुराको पहुँच नभएको हो। गाउँहरूमा के थियो भने त्यहीँको लोकल चिजको उत्पादन हुन्थ्यो, सबै चिज यो कम्पोस्ट मल भनेको आफ्नै उत्पादन, आफ्नै स्रोतबाट सबै चिज उत्पादन हुन्थ्यो, त्यो साँच्चै त्यो अर्ग्यानिक थियो।
हजुर।
तर आज यो बेसी चिज कुराहरू, रासायनिक कुराहरू प्रयोग नभएको चिज के पाइन्छ र?
सबै चिजमा तपाईँको केमिकल्सहरू, पेस्टिसाइड्सहरू प्रयोग भएकै छ।
रासायनिक प्रयोग भएको हुन्छ, भएकै छ, भएकै छ।
जस्तो यो चाहिँ कतिपयको के हुन्छ भने मेरो अरू बडी पार्ट चाहिँ ठिक छ होइन, त्यो घटाउनु मलाई आवश्यक छैन, पेट चाहिँ अलिकति ठुलो भयो, बोसो लाग्यो पेटमा, त्यो चाहिँ घटाउन पाए हुन्थ्यो भन्ने हुन्छ कि धेरैको चाहिँ। पेट मात्रै घट्न त्यो सम्भव छ?
यो साँच्चै बसन्तजी, म्याक्सिमम् धेरैभन्दा धेरै मान्छेको सोच त्यही नै हुन्छ।
हजुर हजुर।
जस्तो हामी पनि कहिलेकाहीँ एक्सर्साइजहरू छोडिरहेको हुन्छौँ, होइन सबै चिज छोडौँ, पेटलाई मात्र एक्सर्साइज गरेर घटाउँ।
हजुर।
असम्भव भन्ने त हुँदैन, सम्भव त छ, सम्भव हुन्छ।
हजुर।
तर पेट मात्रै घटाउन गरेको एक्सर्साइज अनि साँच्चै फ्रेमिङ सहितको गरेको एक्सर्साइजमा फरक छ नि त। पेट घटाउन सकिन्छ, रनिङ गर्नु पर्यो, शरीरको पुरै पार्ट घट्छ।
हजुर। हजुर।
ठ्याक्कै पेट मात्रै गर्ने, पेटकै मात्र एक्सर्साइज हुन्छ कि एक्सर्साइज हुन्छ, घटाउन सकिन्छ।
पेटको मात्रै त्यो चाहिँ जस्तो के हुन्छ त्यसमा चाहिँ के गर्नु पर्यो विशेष गरी त्यो पेट मात्रै घटाउनलाई चाहिँ?
अब पेटै मात्र घटाउनलाई भनेको पेटको मात्रै पार्ट पर्ने गरी गर्ने एक्सर्साइज हुन्छ।
हजुर।
अब त्यो फिजिकल एक्सर्साइजहरूको भनौँ न, अब हामी खुट्टालाई माथि लगेर जस्तो खुट्टा र टाउको पार्टै छुने गरी विभिन्न एक्सर्साइज हुन्छ त्यसमा। जस्तो योगाहरू गर्छन्, कतिले पेटैको लागि मात्र गर्छन्।
हजुर। हजुर।
अब ती पार्टहरू एक्सर्साइज पेटकै मात्र गर्ने एक्सर्साइजको पार्ट छ, सम्भव छ।
छन्, त्यो पनि सम्भव छ। जस्तो यो चाहिँ के हुन्छ भनेदेखि कार्डियो र अरू वर्कआउट हुन्छ नि, फिजिकल अरू वर्कआउट र कार्डियो चाहिँ त्यो चाहिँ कति गर्ने, त्यसको ब्यालेन्स कसरी मिलाउने होइन? कार्डियो मात्र बढी भयो भने पनि सोचे जस्तो ज्यान बन्दैन भन्ने पनि छ, यसमा चाहिँ के हुन्छ?
कार्डियो र वेटलाई ब्यालेन्स गर्नुपर्छ।
हजुर।
कार्डियो भनेको प्री वर्कआउट, विशेष गरी जिम गरेर बडी बिल्डिङ गर्ने मान्छेले कार्डियोलाई प्री वर्कआउटको रूपमा लिन्छ।
हजुर।
भने जिम गर्नुभन्दा अगाडि कार्डियो गर्छन्। त्यो कार्डियो एकदमै फिजिकल एक्सर्साइजमा पऱ्यो, त्यसमा ट्रेडमिल पऱ्यो, साइक्लिङ पऱ्यो, चिनअप, पुसअप, एबिसिडी सबै चिजहरू तीहरू परे। जस्तो हामी कति घन्टा एक्सर्साइजलाई समय छुट्याएको छौँ, जस्तो 2 घन्टा हामीले एक्सर्साइजलाई समय छुट्याएको छौँ भने मिनिमम आधी घन्टा कार्डियो गर्नै पऱ्यो, फिजिकल एक्सर्साइज गर्नै पऱ्यो।
हजुर। हजुर।
त्यो कार्डियोले के गर्छ भने होल शरीरको एक्सर्साइज हुन्छ। अब त्यसपछि वेट लिफ्टिङको कुरा, वेट लिफ्टिङमा के हुन्छ भने वेट हान्ने भनेको आजको चेस्टको सेट हुन्छ, मिनिमम 5-6 सेट हुन्छ।
हजुर।
हामी एक सेटलाई 3 चोटि गर्छौँ, 3 सेट गर्छौँ एक आइटमको भन्दा ठ्याक्क एक दिनमा हामी प्राय गरेर मान्छेले एक सेट गर्छन्, कसै कसैले 2 सेट गर्छन्।
हजुर।
जस्तो चेस्ट गर्दा गर्दै ट्राइसेप गर्छन्, वेट गर्छन्। त्योभन्दा अगाडि चाहिँ विशेष गरी आधी घन्टा, मिनिमम 2 घन्टाको टाइममा आधी घन्टा चाहिँ कार्डियोलाई दिनु पऱ्यो, त्यसपछि बाँकी वेटमा दिनु पऱ्यो।
यो चाहिँ छ नि जस्तो धेरैजनाको चाहिँ के छ भने जुन नेचुरल एक्सर्साइज हुन्छ नि, जस्तो रनिङ होइन, कुद्छ मान्छे अथवा हिँड्छ, त्यसपछि अरू जुन पुसअपहरू भयो होइन, अरू चिनअप टाइपको त्यो एक्सर्साइज चाहिँ एकदमै राम्रो हो। तर जुन हामी जिममा चाहिँ एकदमै हेभी वेट लिफ्ट गरेर हुन्छ मान्छेले होइन, त्यसपछि डेड लिफ्टहरू अनि हेभी वेटहरू अरू जुन अलिकति हार्ड टाइपको एक्सर्साइज हुन्छ नि, त्यसले चाहिँ पछि गएर चाहिँ हड्डी खिने होइन, ढाड दुख्ने, त्यसपछि गएर तपाईँको हड्डीका हाडका धेरै समस्याहरू आउने त्यस्तो हुन्छ। एकदमै पछि चाहिँ बाथदेखि लिएर के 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 रोग लाग्छ भन्ने पनि छ कि मान्छेहरूलाई, त्यस्तो हुन्छ र?
बसन्तजी, अब नेचुरल एक्सर्साइज के हो त भन्दा हामीले फिजिकल्ली शरीरले हाम्रो शरीरको आफ्नै वेटमा सबै कुरा गर्ने कुरा रह्यो।
हजुर।
हामी त्यसमा रनिङ गर्छौँ, चिनअप गर्छौँ, पुसअप गर्छौँ, एबिसिडी जति हुन्छ, अब पेटकै भयो, सबै एक्सर्साइज गर्न मिल्यो।
हजुर।
यो पार्ट भनेको के हो त भन्दा त्यो चिज पनि ज्यादाभन्दा ज्यादा गऱ्यो भने त्यसले पनि त असर गर्छ नि, होइन र?
हजुर।
ल हामी 1000 चोटि पुसअप गऱ्यौँ, 1000 चोटि त हाम्रो शरीरको पार्ट त चल्यो कि होइन भन्नु न।
हो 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 नि।
अब सामान्यतया हड्डी किन आजकल समाजमा देखिरहेको छ, त्यो हुनुको कारण के हो त भन्दा हामी एक्सर्साइज चाहिँ गर्छौँ, तर त्यो हाम्रो शरीरबाट एक्सर्साइज गरेर गएको शक्ति जति हाम्रो घटेको छ त्यसलाई रिकभर चाहिँ गर्दैनौँ, एक्सर्साइज मात्रै नै गर्छौँ।
हजुर। हजुर।
हो, त्यो कारणले गर्दाखेरि हाम्रो शरीरमा न्युट्रिसनको कमी, पोषणको कमीको कारणले गर्दा त्यो समस्या आउने हो।
हजुर।
जस्तो जिम गर्ने मान्छेलाई पछि गएर समस्या आउँछ भन्दा आज 80 वर्षको उमेरमा पनि मान्छेले जिम गरेर बडी बनाइरहेछ त, होइन त?
हजुर।
उमेरले कहाँ रोक्यो, त्यो बुढ्यौलीले कहाँ रोक्यो त? रोक्दैन। तर के चाहिँ हो भने वेट लिफ्टिङ भन्ने बित्तिकै आफ्नो शरीरको क्षमताभन्दा बढी वेट उठाउने परि नै हाल्यो।
हजुर।
त्यो उठाउने क्रममा हामीले शरीरमा सेफ्टीहरू हुन्छ, बेल्टहरू हुन्छ, विभिन्न सेफ्टी प्याडहरू हुन्छ, हामीले त्यसलाई युज नगरिकन गर्दाखेरि के हुन्छ त भन्दा शरीरको होल पावर प्रयोग गरेर त्यसले काहीँ न काहीँ इन्जेक्ट त गराउन सक्छ।
हजुर।
त्यो इन्जेक्ट कस्तो हुन्छ नि, अलिकति जवानी रहँदाखेरि हामी त्यसलाई पेल्न सक्छौँ, अलिकति एज ढल्किसकेपछि हामीसँग त्यो ताकत त हुँदैन, सामान्य त्यो दुखाइमा परिणत हुन्छ। त्यो हुँदाखेरि यसो हड्डी किन्नु, नसा खुम्चिनु, यो कुराहरू त सामान्य जसलाई पनि हुने कुरा हो, जिम गर्ने मान्छेलाई मात्र होइन, सामान्यतया जसलाई पनि। जस्तो गाउँघरमा भारी बोकेर उकालो ओह्रालो गर्ने मान्छे, उसको पनि त्यो पनि एउटा एक्सर्साइज हो नि, ठुलो एक्सर्साइज हो नि।
हजुर।
उसले आफ्नो शरीरभन्दा माथि वेट बोकेर उकालो ओह्रालो गरिरहेको हुन्छ। उकालो जाँदा पनि उसको खुट्टा चल्छ, शरीर चल्छ, चलायमान हुन्छ, ओह्रालो आउँदा पनि चलायमान हुन्छ। त्यो जीवन लगातार दसौँ वर्ष बिसौँ वर्ष गरिन्जेल, उमेर छैन्जेल उसले त्यसलाई पेल्न सक्छ। उमेर अलिकति ढल्किसकेपछि उसलाई दुख्न सुरु हुन्छ क्या।
हजुर हजुर।
यो कारण के त, जति शरीर चल्यो नि, सामान्य चलेको ठाउँमा घर्षण त हुन्छ, अनि सँगसँगै हामीले त्यो घर्षण भएको ठाउँलाई न्युट्रिसनहरू, पोषणहरू दिएर पुरा गर्न सकेनौँ भने स्वाभाविकै त्यो समस्या आउने भयो।
यो न्युट्रिसनको पोषणको बारेमा कुरा भइरहेछ होइन, यो चाहिँ कसरी म्यानेज गर्ने? जस्तो एउटा साधारण मान्छेले होइन कस्तो खालको खानेकुरा चाहिँ खाने त? अब कोही भनौँ कोही चाहिँ भर्खरै जिम जोइन गर्यो होइन, उसले फिजिकल वर्कआउट गर्न सुरु गरेको छ भनेदेखि उसको चाहिँ डाइट कस्तो हुनुपर्छ, एकदमै आइडियल डाइट कस्तो हुनुपर्छ?
एकदम एकदम। अब अहिले नयाँ सुरुवात गरेको छ भने अहिले बजारमा हामी वे प्रोटिनहरू पाउँछौँ, एकदमै इनर्जिकल प्रोटिनहरू जो हाम्रो शरीरलाई छिटो एकदम थोरै र बढी मात्रामा प्रोटिनको स्रोतहरू दिन्छ।
त्यो के छ, एकदम सेफ छ, राम्रो छ, त्यो शरीरलाई सुरक्षित छ, त्यो
राम्रो कम्पनीको उत्पादित प्रोटिनहरू राम्रो छ।
साइड इफेक्ट केही छैन त्यसको?
छैन, छैन।
हजुर।
अब सामान्य साइड इफेक्ट कतिले के गर्नु छ भने ग्यास्ट्रिक पैदा गर्ला, किन ज्यादा प्रोटिन भएको कारणले गर्दा।
हजुर।
तर त्यसैको निमित्त त एक्सर्साइज हो नि, एक्सर्साइज गरेर लिने अथवा एक्सर्साइज गर्नुभन्दा अगाडि लिने, गर्नुभन्दा अगाडि लिँदाखेरि पनि उसले त्यो सबै इनर्जीलाई एक्सर्साइजमा परिणत गरेर आउट गर्यो।
हजुर।
अब गरेपछि लिँदा नि उसले फुल एक्सर्साइज गरेको छ, शरीर फर्ममा छ, उसलाई त्यो कुरालाई डाइजेस्ट गर्न सक्छ, पचाउन सक्छ। अनि के पनि नगर्ने मान्छेले त्यो चिज खायो भने त के हुन्छ त, उसको लागि त घातकै हो नि, होइन र?
हजुर हजुर।
म वेट बढाउँछु, प्रोटिन खाएर बढाउँछु, खाना चाहिँ टन्नै खाइदिने, अनि के पनि नगर्ने सुत्ने भएपछि उही फ्याट बढेर समस्या आउने हो। अनि त्यतिखेर भन्छ कि प्रोटिनको साइड इफेक्ट होइन नि त, हामीले लिएको न्युट्रिसनलाई हामीले सही सदुपयोग गऱ्यौँ कि गरेनौँ, हाम्रो शरीरलाई कति आवश्यकता थियो, हामीले कति त्यसलाई प्रयोग गऱ्यौँ, होइन र?
हजुर हजुर। हजुर।
भर पर्ने कुरा त्यहाँ रह्यो।
त्यो एउटा रह्यो। अरू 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 नर्मल खानेकुराहरू?
नर्मल खानेकुरा जस्तो भर्खर जोइन गरेको मान्छेले मेरो चाहिँ सुझाव, ऊ पहिला फिजिकल्ली रूपमा स्ट्रङ हुनु पर्यो, उसको शरीरले हाई प्रोटिनहरूलाई पचाउन सक्ने क्यापेबल त हुनु पर्यो।
हजुर।
क्यापेबलै नभइकन उसले खान थाल्यो भने के गर्छ भने त्यसले डाइजेस्ट हुँदैन, पच्दैन, अनि त्यो समस्या निस्किन्छ, साइड इफेक्ट भयो, यो त खानै नहुने रहेछ, यो खराब चिज हो, यो कामै नलाग्ने चिज हो, होइन, यो अखाद्य चिज हो, यो केमिकलयुक्त चिज हो भन्छ।
पच्दैन। हजुर।
त्यो हुनुको कारण बिना केमिकल कुनै चिज बन्दैन, बनेको केमिकलबाट प्राप्त चिजहरू शरीरले डाइजेस्ट गर्न सक्ने नै हुन्छ, नत्र भने त्यसलाई सर्टिफाई नै दिँदैन बिजनेस गर्ने।
हजुर। हजुर।
यो त मानवीय जीवनसँग त प्रत्यक्ष सरोकार राख्छ नि त, मानवको स्वास्थ्यसँग सरोकार राख्छ। अलिकति कुनै प्रोटिनले साइड इफेक्ट गर्ने बित्तिकै उसको जीवनमाथि खतरा हुन सक्ने सम्भावना हुन्छ, होइन?
हो नि।
त्यो चिजलाई त जुन कम्पनीले जिम्मेवारी लिनुपर्ने हुन्छ नि त, होइन? अखाद्य चिजहरू त बजारमा आउनै भएन, तर बजारमा आएको चिज कतिपय के छ भन्नुहुन्छ भने डुप्लिकेट, कम्पनीभन्दा बाहिर गएर अवैध उत्पादन पनि त छ नि।
हजुर।
सबैभन्दा ठुलो असर त त्यसले गर्ने हो।
हो।
हामीलाई के लाग्छ भने कुनै प्रोटिन महँगो हुन्छ अनि त्यो हामी लिँदैन, त्योभन्दा अलिकति सस्तो रहेछ फलानु चाहिँ, यो चाहिँ कम्पनी राम्रो हो, हामी त्यो कसरी बनेको छ, त्यसको म्यानुफ्याक्चर के हो, त्यसमा कति चिजहरू कुन कुन प्रोटिनहरू कति मात्रामा राखेको छ, हामी त्यो कुरा अध्ययन गर्दैनौँ। हामीले यथेष्ट हाम्रो शरीरलाई आवश्यक पर्ने कति न्युट्रिसन कति मात्रामा छ त्यो हेरेर खानु पर्यो।
अनि यो चाहिँ जस्तो एउटा अर्को कुरा चाहिँ के आउँछ भनेदेखि जिम गर्ने कुरामा होइन, बिहान गर्ने कि बेलुका गर्ने भन्ने कुरा हुन्छ नि त।
हजुर,
यो चाहिँ कस्तो खालको मान्छेले अथवा तपाईँको उद्देश्य के छ भने बिहान गर्दा राम्रो, कस्तो मान्छेले चाहिँ बेलुका गर्दा राम्रो त?
एकदम एकदम। अब दुईवटा, म एक्सर्साइज गर्छु, फिट फाइन रहन्छु, बडी बिल्डिङ पनि गर्छु, मलाई ज्यादा ठुलो मसल चाहिँदैन भन्ने मान्छेले बिहान गर्दा बेस्ट भयो।
हजुर। हजुर।
अब होइन, म मसल ग्रोथ गरेर एकदमै बडी बिल्डिङ गर्छु, मलाई चाहिँ मसल चाहिँ चाहिएको छ, ठुलो मसल चाहिँ, रेस्ट चाहियो नि त। बिहान एक्सर्साइज गर्ने मान्छेको साँच्चै भने रेस्ट हुँदैन, किन मान्छे त काम गर्छ नि त।
हो हो।
कोही कोही मात्र हुन्छन् जो प्रोफेसनल म जिम मात्रै गर्छु, म अरू केही पनि गर्दिनँ, मेरो होल समय चाहिँ जिमलाई दिन्छु, म बडी ग्रोथ गर्छु भन्दाखेरि उसले 3-4 घन्टा एक्सर्साइज गर्यो, दिउँसो खाना खायो, उसले आफ्नो रेस्ट टाइम मिलायो, फुल शरीरलाई रेस्ट दिन सक्यो। अब काम गर्ने जो मान्छे व्यस्त हुन्छ, व्यस्त हुने मान्छेले बिहान अफिस गइरहेको हुन्छ, बिहान जिम जान्छ, 2 घन्टा जिम गर्छ, अनि त्यसपछि थोरै टाइम रेस्ट लिन्छ, खाना खान्छ, त्यसपछि 10 बजे अफिस जान्छ, 1-2 बजे खाजा खान्छ, फेरि 4-5 बजे आउँछ, 5-7 बजे 7-8 बजे खान्छ, भक्लक्क सुत्छ।
हजुर। हजुर।
भन्दा यो चाहिँ कस्तो भने फिट एन्ड फ्रेम बेस्ट, फिटनेसको निमित्त मात्रै होइन। मेरो चाहिँ मसल बनाउँछु म चाहिँ अलिकति मसल गेन गर्छु भन्ने हो भने मसल गेन गर्ने मान्छेले चाहिँ बेलुका एक्सर्साइज गरेर खाना खाएर रेस्ट ब्यालेन्स मिलाउँदाखेरि बेलुका गर्छ,
ओके। सो भनेपछि मसल ग्रोथ गराउनलाई अथवा अलिकति साँच्चीकै ज्यान बनाउनलाई बेलुका गर्दा राम्रो भयो होइन, र एउटा फिट रहन्छु म भन्ने हिसाबले चाहिँ गर्दा बिहान गर्दा राम्रो भयो।
राम्रो भयो। अब फिट रहन्छु, मसँग समय छैन भन्दाखेरि चाहिँ बिहान गर्दा भयो।
हजुर।
अब बिहान गर्ने मान्छेले पनि होइन मसल ग्रोथ गर्न सक्दैनन् भन्ने कुरा होइन नि, फेरि सक्छ नि त। अब जसको अरू कुनै काम छैन, ऊ होल समय फिटनेसलाई नै दिन्छ, जिमलाई नै दिन्छ, ऊ बडी बिल्डिङलाई नै दिन्छ भने उसको रेस्ट टाइम छ भने बिहान गर्दा नि भयो। तर व्यस्त मान्छेले जस्तो हामी काम गर्छौँ, जब गर्छौँ होइन, अब बिहान गर्दाखेरि त मेरो रेस्ट पुग्दैन, म बेलुका गएर चाहिँ रेस्ट लिन्छु, मसल ग्रोथ गर्छु भन्दा बेलुका गर्ने हो।
नर्मल्ली कति जति चाहिँ रेस्ट गर्नुपर्छ, कति घन्टा?
मिनिमम 8 घन्टा सुत्नु पऱ्यो, 7 घन्टा, 7 घन्टा त अनिवार्य सुत्नु पऱ्यो।
मिनिमम 8 घन्टा सुत्नु पर्यो।
हाम्रो शरीरलाई 7 घन्टा अनिवार्य रेस्टको जरुरी छ।
हजुर।
तर जिम गर्ने मान्छेले 8 घन्टा सुत्नु पऱ्यो कि अरू नर्मल मान्छेभन्दा 7 घन्टा।
नर्मल मान्छेले कति सुत्नु पर्यो? होइन, अहिले त समस्या के छ भने जस्तो बेडमा पल्ट्यो कोही 10 बजे, निन्द्रा लाग्दैन, त्यसपछि त्यो मोबाइल त स्क्रिनमा त म्याक्सिमम् टाइम बितिरहेछ नि त, स्क्रोल गर्यो, कता हेऱ्यो, न्युज फिड हेऱ्यो, रिल्स हेऱ्यो, टिकटक हेऱ्यो होइन, त्यो यसो हेर्दा हेर्दै 2 घन्टा 3 घन्टा बित्छ।
एकदम।
निन्द्रा त 1 बजी मात्र लाग्छ, 10 बजे सुतेको मान्छे 1 बजी मात्र बल्ल अब चाहिँ थकित महसुस गर्छ उसले। त्यसपछि तपाईँको अब बिहान उठ्ला, 7 बजे उठ्ला, 6 बजे उठ्ला, त्यहाँ त निन्द्राको त्यो स्लिपको तपाईँले भने जस्तो त स्लिपको साइकलै पुगेन। अब यस्तो खालको मान्छेहरूलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ?
म यी मान्छेहरूलाई के सल्लाह दिन्छु भने बेलुका खाना खाइसकेर
हजुर।
निन्द्रै लाग्दैन, उसको केही पनि लाग्दैन भने ऊ अब फ्याट त खाना खाएर भक्लक्क सुत्दा त फ्याट लाग्छ नि त, तर निन्द्रै नलाग्ने मान्छेलाई पनि निन्द्रा पनि लाग्छ
हजुर। खाना खाने बित्तिकै सुत्यो भने?
सुत्यो भने। अब अर्को कुरा के हो भन्नुहुन्छ भने जो मान्छेको एउटा हेबिट हुन्छ तपाईँको सुतेपछि 2-4 घन्टा अहिले हजुरले भने जस्तै मोबाइल चलाउने यताउति गर्ने, उसको सारा दिमाग कहाँ गयो त भन्नुहुन्छ नि मोबाइलको फङ्सनमा गयो।
हो। हो।
ऊ के हेरिरहेछ, इन्टरटेनमेन्टको लागि हेरिरहेछ, रिल हेर्ला, कमेडी हेर्ला, के के हेर्ला, अनि अरू अरू न्युज हेर्ला, के त्यो मान्छेलाई के गर्छ त भन्दा त्यसले दिमागले एकीकृत गरिदिन्छ कि त्यतातिर ध्यानमग्न गरिदिन्छ।
हो। हो। हजुर।
अनि उसको रेस्ट टाइम पुग्दैन, उसको शरीर आलस्य हुन्छ, बिहान उठेर काम गर्न सक्दैन, उसको शरीर दिनभरि थकान हुन्छ। जब मान्छेलाई रेस्ट पुग्दैन नि ऊमाथि धेरैवटा समस्या निम्तिन्छ।
हजुर।
तपाईँ भन्नुहोस्, अनिदाको कारणले गर्दा त डिप्रेसन, अनिदो भनेको त डिप्रेसन हो नि।
हजुर।
रेस्ट नपुग्नु भनेकै के हो त, मान्छेको एउटा कुनै पनि चिज उसले रेस्टको समय अरू कुनै चिजलाई दिन्छ नि ऊ त्यो प्रति एकदमै ध्यानमग्न छ, डिप्रेस छ। उसले आफ्नो सारा दिमागलाई कहाँ केन्द्रित गर्यो भन्दा त जुन चिज ऊ चलाइरहेछ त्यहाँ केन्द्रित गर्यो।
हजुर।
तर त्यो टाइम उसले के को लागि केन्द्रित गर्नु पर्थ्यो त भन्दा अब मेरो रेस्ट टाइम हो, अब म सुत्नुपर्छ, त्यो माइन्ड मेकअप हुनु पऱ्यो नि त सुत्ने। अब त्यस्तो मान्छेलाई म के सल्लाह दिन्छु भने साँच्चै राति निन्द्रा लाग्दैन, ऊ सुत्न सक्दैन, उसलाई समस्या छ भने अब एक्सर्साइज, कुनै पनि एक्सर्साइज, कसैलाई मार्सल आर्ट गर्ने रहर हुन्छ त्यो पनि एक्सर्साइजभित्रै पऱ्यो, हार्ड एक्सर्साइजभित्रै पऱ्यो, उसलाई जेमा इच्छा छ ऊ बेलुका त्यहाँ जाने, एक्सर्साइज गर्ने बेलुका, त्यहाँबाट आएर एक्सर्साइज गरेर आएर ऊ खाना खाने, त्यो एक्सर्साइजको थकान अनि खानाको ब्यालेन्सले गर्दा उसलाई निन्द्रा लाग्छ, ध्यान त्यहाँ जाँदैन मोबाइलमा, ऊ मस्त सुत्न सक्छ।
हजुर। बेलुका? हजुर। हजुर। होइन, कतिपयलाई चाहिँ बेलुका निन्द्रा लाग्दैन, बिहानी पख चाहिँ मिठो निन्द्रा आउँछ कि, त्यस्तो किन हुन्छ?
यो बिहानी पख निन्द्रा आउनु त स्वाभाविकै भइहाल्यो, किनभने बेलुका अलिकति मान्छे स्ट्रेस हुन्छ, के के सोचिरहेको हुन्छ, बिहान अलिकति हावा चिसो लाग्छ, चिसो हावा लागेपछि उसको शरीरलाई अर्कै तरिकाको फ्रेस दिन्छ, ऊ सर्लक्क निदाउँछ।
हजुर।
अनि निदाउँदा निदाउँदै के गर्छ, बिहानभरि नै सुतिदिन्छ क्या, होइन भन्नु त बिहानभरि सुतिदिन्छ।
हजुर। हो, हो। त्यही त।
अनि त्यो मान्छे चाहिँ कस्तो हुन्छ, अल्छी हुन्छ कि।
हजुर।
हजुरले याद गर्नुभएको छ, जो मान्छे बिहान 7 बजीभन्दा पछाडि उठ्छ नि, अलिअलि याद गर्नु, ऊ मान्छे साँच्चै अल्छी हुन्छ, अलिकति फ्याट पनि लागेकै हुन्छ, भुँडी हल्लाएकै हुन्छ।
हजुर।
त्यो कारण के हो त भन्दा कि ज्यादा रेस्ट कि रेस्ट नै नमिलेको।
भनेपछि त्यसको समस्या यस्तो खालको निन्द्रा नलाग्ने, चाहे जस्तो सुत्न प्रयास गरिरहेछ कसैले, म चाहिँ 11 बजी सुत्छु अथवा म 12 बजीभित्र सुतिसक्छु भनेर प्रयास गरिरहेछ बेलुका, त्यही पनि उसलाई निन्द्रा लागिरहेको छैन भने चाहिँ बेलुका कुनै न कुनै एक्सर्साइज गऱ्यो भने निन्द्रा लाग्ने सम्भावना एकदम बढेर गयो।
ज्यादा छ, ज्यादा छ।
हो।
जुनसुकै एक्सर्साइज गरोस्, होइन मलाई चाहिँ जिम गर्ने टाइम पनि छैन, कहाँ डल्लाडुल्ली उठाउने, आजकल मान्छेले भन्छ कहाँ डल्लाडुल्ली उठाउने, फलाम उठाउने, अनि को गएर हा हु गरोस्, त्यो कराते सराते खेल्न जाओस्, नचाहिँदो त्यो फोकटको मान्छेलाई त्यो पनि फिल छ क्या।
हजुर। हजुर। हजुर।
होइन म चाहिँ एक्सर्साइज, घर आएपछि एक्सर्साइज पनि छ नि, ऊ ध्यानै गरोस् न, त्यो पनि एक टाइपको एक्सर्साइज हो, आफूलाई एकीकृत गरोस्, माइन्ड एक्सर्साइज गरोस् होइन।
हजुर। हजुर।
तर के चाहिँ हो भने ऊ जुन चिजको लत छ, जुन चिजले उसलाई असर गरिरहेछ, जुन चिजले उसलाई निदाउन दिइरहेको छैन, त्यहाँबाट त निस्किनु पऱ्यो नि। त्योबाट निस्किन अर्को चिजमा डाइभर्ट त हुनु पऱ्यो होइन।
हजुर, हजुर।
त्यो डाइभर्ट हुनुको निम्ति उसलाई सबैभन्दा मनपर्ने कुरा के हो, कसैलाई गेमको इच्छा हुन्छ, मार्सल आर्ट सिक्ने 1-2 घन्टा जस्तो समय मिलाएर, कसैलाई जिम गर्न छ, ए जिम गर्ने होइन म त्यो दुइटै गर्दिनँ भने नि हिँडिदिने, मस्त हिँड्ने, थाक्ने।
जो शरीरलाई चाहिँ थकित बनाउनु पर्यो।
अब त्यसमा नि दुई चिज छ, तपाईँ खाना खाएर हिँड्नुहुन्छ कि खाना खानुभन्दा अगाडि हिँड्नुहुन्छ?
हजुर।
खाना खाएर हिँड्नुहुन्छ, तपाईँले खाएको कुनै पनि चिज शरीरले डाइजेस्ट गर्यो, त्यो फ्याटमा परिणत भएन, तपाईँलाई रेस्ट ब्यालेन्स गर्छ, मजा आउँछ।
हजुर।
वाक त यसै पनि थाक्छ मान्छे, थाके पनि यसै पनि उसलाई रेस्टको जरुरत छ, आरामको जरुरत हुन्छ। अनि उसको ध्यान कहाँ हुन्छ त, म आराम गर्छु है, अब म अरू कुरामा ध्यान दिन्न, अब मेरो शरीरलाई आरामको जरुरी छ।
निन्द्रा लाग्छ।
ऊ सुत्छ, मजाले निदाउँछ। अनि अर्को पाटो के हो त भन्दा खाना मजाले वाक गर्छ, बेलुका कुद्छ, वाक गर्छ, आउँछ, उसका फिजिकल एक्टिभिटिज हुन्छ शरीर, अनि फेरि आउँछ, खाना मस्त खान्छ र पनि ऊ सुत्छ, उसलाई पनि निन्द्रै लाग्छ।
हजुर।
कारण किन निन्द्रा लाग्छ भन्दा उसलाई धेरै निन्द्रा लाग्छ। फेरि त्यहाँ चाहिँ
हजुर।
वाक गर्यो, शरीर थकित भयो, उसको शरीरमा भएको इनर्जी गयो बाहिर। अब उसले त्यसलाई खाना खायो, रिकभर गर्यो, त्यो खानासँगै भगलगै ऊ सुत्दियो।
हजुर।
हुँदाखेरि उसको अल्छी निन्द्रा, ऊ मस्त निन्द्रा, उस्तै पऱ्यो नि ऊ 8 बजी नि उठ्दैन, किन थकित छ नि त ऊ त,
हजुर। र फेरि खाना पनि खायो।
खायो। अब हामी कुन तरिकाको निन्द्रा ल्याउने हाम्रो शरीरलाई भन्ने कुरा महत्त्व रह्यो।
हजुर।
हामी कुन निन्द्रा बनाउने, हामीलाई कस्तो निन्द्राको जरुरी छ।
त्यो चाहिँ आफूले डिसाइड गर्नु पर्यो।
दुवै चिजमा थकित त भयो नि, मैले भने बुझ्नुभयो।
हजुर। एकदम, एकदम।
अघिल्लोचोटि खाना खाएर हामी हिँडे पनि हामी थाक्यौँ, खानालाई पनि पचायौँ, सँगसँगै शरीर पनि थकित भयो।
हो। यो छ नि दाइ खानेकुरामा जस्तो हाम्रो नर्मल्ली नेपालीहरूको चाहिँ भात होइन, हाम्रो फेभरेटै भइगयो।
हजुर,
हाम्रो तपाईँको डेली खानाको रुटिनमै दाल भात तरकारी अचार होइन, यी कुराहरू परि नै रहन्छ हो।
एकदम एकदम एकदम
यो जुन चिज हाम्रो कल्चर छ नि, एउटा खानाको कल्चर हो नि त हाम्रो यो त। किन दुई छाक त हामी खाइ नै रहन्छौँ, दाल भात तरकारी अचार भनेर बिहान बेलुका खाइ नै रहन्छौँ।
खाइरहन्छ एकदम एकदम एकदम।
यो चाहिँ कतिको हेल्दी छ साँच्चीकै भन्नुपर्दाखेरि?
बसन्तजी, अब हामी जन्मिएदेखि आजसम्म भातै खाएर हुर्क्यौँ होइन, उस्तै त हाम्रो कहीँ कहीँ त तिनै साग पनि भात हुन्छ, खाजाको रूपमा पनि फ्राई राइस, बिहान दाल भात तरकारी अचार, बेलुका दाल भात तरकारी अचार हुन्छ।
हजुर। फ्राइड राइस हो। हो।
अब हेल्दी छैन भन्ने कुरा होइन, यो त परापूर्वकालदेखि हाम्रो उत्पत्तिदेखि हामीले खाँदै आएको खानालाई हेल्दी छैन भन्ने कुरा रहेन, हेल्दी छ।
हजुर।
तर हामीले कुन खाना कति प्रयोग गर्ने भन्ने कुरा रह्यो। बिहानैदेखि बेलुकैसम्म भात खाएपछि कार्बोहाइड्रेटको मात्रा हाम्रो शरीरमा कति पुग्यो? विशेष त आजकल जेनरली स्वास्थ्य नलेज नभएको मान्छे हुँदैनन्, युट्युब त हेरेकै हुन्छ, म्याक्सिमम् धेरै कार्बोहाइड्रेटको स्रोत पाउने सुगर पनि हुन्छ सँगसँगै चामलमा।
हजुर।
ज्यादा चामल खायो भने कार्बोहाइड्रेटको हुन्छ, कार्बोहाइड्रेटले हाम्रो शरीरमा फ्याट पैदा गर्छ, फ्याट भएपछि मोटोपन हुने हो होइन।
हजुर, हजुर।
तिनै टाइम खाएपछि त्यो मोटोपनको कति असर गर्ला?
हो, हो, झन् मोटो हुन्छ मान्छे।
खाना हेल्दी छ नभएको होइन, तर त्यही खानालाई कसरी खाने भन्ने कुरा रह्यो।
हजुर। मात्रा त्यसको।
मात्रा जस्तो बिहान हामी दाल भात तरकारी खान्छौँ, ठिक छ, दाल भात तरकारी अचार खायौँ हामीले, त्यो सबै चिज हामी बिहान खान्छौँ, मजाले बिहान शरीर चलायमान हुन्छ, त्यसलाई पचाउँछ।
हजुर। हजुर।
अब फेरि दिउँसो हामीलाई भोक लाग्छ, अनि हामी के गर्छौँ भन्नुहुन्छ नि, म्याक्सिमम् मान्छेले त मोमो चाउमिन त छोड्दै नै छोड्दैनन्।
हो।
क्या मिठो, सबभन्दा पहिलोचोटि हामी त्यहाँ होटेलमा पुग्ने बित्तिकै पहिलो मेनु सबै एउटा ऊ खानै छ, मेनु सबै सर्च गर्ने, अर्डर गर्ने ल मोमो र चाउमिन अर्डर गर्ने, एबिसिडी मैदाजन्य पदार्थ पिज्जा नै किन नहोस्, हामी त्यो चिजलाई अर्डर गर्छौँ अनि खान्छौँ, टन्न खान्छौँ।
हो। हजुर।
एक प्लेट चाउमिन लिन्छौँ, 1.5-2 प्लेट उस्तै पऱ्यो भने मोमो झ्याप्पै बजाउँछौँ, पेट पुरा अटेस मटेस गरेर भर्छौँ। कुनै पनि चिज अटेस मटेस हुने गरी खाएपछि त्यसको असर के त? ग्यास्ट्रिक नै हो।
हजुर।
अब बेलुकाको कुरा आयो, घर आइसकेपछि टन्न भात झ्याम्म, ओहो मलाई त भोक लाग्यो, यत्रो खटेर आएँ, मेहनत गरेर आएँ, अब दाल भातै झ्याप्पै हान्न पऱ्यो, त्यो चिज टन्न खान्छौँ, कार्बोहाइड्रेटै भयो।
ओहो।
अब यो दैनिक रूपमा खाइरहेको खानालाई हामी ब्यालेन्स गर्न सक्छौँ नि।
कसरी?
बिहान हामी टन्नै दाल भात खाउँ, कोचेरै पेट खायो भने नि बिहान असर गरेन, किनभने हामी डेफिनेटली हिँड्छौँ कि बिहान, अरू केही नगरे पनि घरबाट निस्केर हिँड्छौँ, कसलाई भेट्छौँ, कता के गर्छौँ, हाम्रो टाइम त स्पेन्ड हुन्छ, शरीर चल्न त चल्छ नि त, भक्लकै त सुतिन्न नि होइन।
हजुर।
अब फेरि दिउँसोको के छ भने खाजा खाइसके पछाडि कतिपय मान्छेको आदत हुन्छ खाजा झ्याप्प खाने, ओहो अब रेस्ट चाहियो, अब शरीरलाई रेस्ट चाहिन्छ, भक्कै सुत्दिन्छु म भन्ने हुन्छ। उसको काम अरू केही हुँदैन, ऊ 2 घन्टा सुत्दिन्छ, ऊ मोटाउने नै हो।
हजुर।
सामान्यतया अब अफिस काम गर्ने मान्छेले के गर्छ, दिउँसो खाजा खान्छ, फेरि ऊ काममा लाग्छ क्या। मोमै खाए पनि चाउमिनै खायो भने पनि खानै नहुने भन्ने कुरा रहेन। मैदाजन्य पदार्थ चामलबाटै बनेको पदार्थ भयो, गहुँको एउटा पार्टबाट मैदा बन्छ, एउटा पार्टबाट आँटा बन्छ। अब म यही चिजलाई के भन्छु भने ठिक छ, हामी टन्न बिहान दाल भात खाउँ, ठिक छ, दिउँसो केही खाजा खाउँ, बिहान हामीले भातै खाछ, कार्बोहाइड्रेटको स्रोत हाम्रो शरीरमा पुगेको छ भने थोरै फरक चिज खाइदिउँ न त, दिउँसो फ्रुट्स खाइदिउँ, शरीरलाई न्युट्रिसन पनि पुग्यो।
हजुर। हजुर।
अलिक फरक चिज खाइदिउँ, त्योभन्दा बाहेक अरू चिजहरू खाइदिउँ, अरू विभिन्न चिजहरू भन्छ, माछा मासुकै परिकार किन नहोस्, विशेष त माछा मासु मेरो चाहिँ भनाइअनुसार दिउँसो खाएको अझ बेस्ट।
किन?
बिहान कतिपय जस्तो हामी तपाईँ हामीले पनि हामी माछा मासु खान्छौँ, हाम्रो कुनै एक्सर्साइज छैन भने बेलुका खानुभन्दा बिहान खानु धेरै बेस्ट छ।
हजुर।
जस्तो मेडिकलले पनि त्यो कुराहरू सार्वजनिक कुरा गरे हो, जस्तो ज्यादा प्रोटिन हुन्छ बिहान त्यो प्रोटिन खाएर हामी एक्सर्साइज शरीरलाई चलायो भने त्यही नै कुरा आउँछ, कुरा एक्सर्साइजमै जान्छ, चलायमानमै जान्छ, शरीर चलायमान हुन्छ, त्यो राम्ररी डाइजेस्ट हुन्छ।
हजुर।
बेलुका खाइसकेपछि के हुन्छ नि, त्यो त ज्यादा प्रोटिन हो, त्यसमा न्युट्रिसन छ, हामी बेलुका खान्छौँ झप्प सुत्छौँ, त्यो चिजले चाहिँ फेरि के गर्छ भने प्रोटिन खायौँ हामीले खान त, तर प्रोटिन रेस्टमा परिणत भयो क्या, आलस्यमा अल्छीमा परिणत भयो।
हजुर। हजुर।
हजुरलाई थाहा छ जब अलिकति बढी प्रोटिनयुक्त हामी खाना खाइसकेपछि हामीलाई झप्प निन्द्रा महसुस हुन्छ कि निन्द्रा आवाज जसलाई पनि हुन्छ, त्यो के हो त भन्दा शरीरलाई त्यसले इनर्जी दियो, त्यो इनर्जीले के गर्यो भन्दा मान्छेलाई रेस्टमा परिणत गराउँछ।
हो, हो, हो। हजुर।
अब ठ्याक्कै खाने खानालाई हामी जे खान्छौँ दाल भात तरकारी अचार सँगसँगै हामीले ठ्याक्कै खाना फरक गरौँ। अब हामीसँग उत्पादन हुने धेरै कुराहरू छ, चामल मात्र नभएर खाद्य पदार्थ अरू पनि छ नि त, खाद्य चिजहरू। हामीसँग गहुँको परिकार छ, गहुँको मैदाजन्य परिकारबाट गहुँको एउटा पार्टबाट आँटा बन्छ, त्यसमा कम मात्रामा कार्बोहाइड्रेट त कार्बोहाइड्रेट नै हो, फरक त होइन, तर त्यसमा कम मात्रामा हुन्छ अनि सुगरको मात्रा पनि कम हुन्छ।
हजुर। हजुर।
हामी रोटी खाउँ बेलुका, एकदम सफ्ट खाना।
नेपालमा जस्तो उत्पादन हुने यो कोदो, फापर, मकै यी चिजहरू अनि गहुँ, मैदा, ल पाँचवटा कुरा गरेँ मैले तपाईँलाई।
हजुर हजुर हजुर, एकदम
जताततै पाइने मैदा भयो, चामल भयो, त्यसपछि गएर तपाईँको गहुँ पाइयो हो, त्यसपछि मकै, कोदो, फापर, यी कुराहरूमध्ये सबभन्दा राम्रो चाहिँ के हो शरीरको लागि?
एकदम एकदम। अब म्याक्सिमम् प्रयोग हुने चामल, दोस्रोमा गहुँ, किन मैदाजन्य पदार्थ गहुँबाटै उत्पादन हुने हो, अनि तेस्रोमा हामी कमै मात्र मकै खान्छौँ।
चामल। हजुर। हजुर। हो। हजुर।
मकैको पनि अब हामी पहाडी भेगको मान्छे, तपाईँ हामी त पहाडको भेगको मान्छेले त ढिँडो खाएर हुर्क्यौँ।
हो, हो।
हजुरलाई याद छ नि, जब यसरी मस्त काम गरिसकेपछि त्यो मोहीमा ढिँडो झ्याप्प मुछेर खाएपछि मान्छेलाई मस्त निन्द्रा आउने। यसको अर्थ के हो त भन्दा त्यो इनर्जी हो, एक खालको इनर्जी छ, त्यसमा नि कार्बोहाइड्रेट नै हो, मकैमा पनि पाउने चाहिँ।
हजुर।
अब ठ्याक्कै यदि हामी हेल्दी चिजको कुरा गर्छौँ भने कोदो ज्यादा हेल्दी छ, फापर त्योभन्दा कैयौँ गुणा हेल्दी छ। अब एउटा मेडिकलले पनि त्यसको न्युजमा भनेको, मैले त्यो न्युज पढेको थिएँ र प्र्याक्टिकली म आफू चाहिँ अलिकति बढी फापरको चिजहरू प्रयोग गर्छु, मलाई मन पनि पर्ने।
हजुर।
अर्को कुरो फापरसँग त तपाईँ हाम्रो दोस्ती भयो, हामी गाउँ घरको मान्छेहरूको त उत्पादन फापर मकै फापर न हो, कोदो न हो।
हजुर। हो, हो, हो।
हामी कहाँ त चामलको मात्रा त कमै हुन्थ्यो नि त, मकै कोदो फापर म्याक्सिमम् हुने हुँदा फापर स्वास्थ्यको लागि साँच्चै नै महत्त्वपूर्ण छ।
बिल्कुल।
कोदो र फापर अब जस्तो एउटा मैले एकजना आयुर्वेदिक कोही विशिष्ट मान्छेसँग मेरो कुराकानी भएको थियो, उहाँले मलाई के भन्नुभयो भने तपाईँ खाना चाहिँ के खानुहुन्छ सर?
हजुर।
अब मान्छे त तपाईँ फिट फाइन हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, भात खानुहुन्न, गलत। म त भात खान्छु, भात खान्छु, भातको लिमिट मात्र खान्छु। म भात भनेर एक थाल भात खान्न, मेरो शरीरलाई आवश्यक ठिक्क खान्छु, जो चिज पेट भर्न होइन, मलाई आवश्यक न्युट्रिसन पुरा गर्नलाई।
हजुर। हजुर।
दाल खान्छु, ठ्याक्कै त्यही लेभलमा खान्छु, त्यो सँगसँगै तरकारी खान्छु, अचार खान्छु, ब्यालेन्समा खान्छु। दिउँसो म सकेसम्म, अब मैले अगाडि चामल कार्बोहाइड्रेट खाइसकेको छु, म सकेसम्म दिउँसो चाहिँ कार्बोहाइड्रेट खान्न। अनि बेलुका के खानुहुन्छ? उही हो रोटी। रोटी चाहिँ के को खानुहुन्छ सर? उही हो आँटा त हो नि हाम्रो मार्केटमा चल्ने, त्यही आँटालाई दिउँसो प्रयोग गरेर बेलुका अलिकति फरक गर्नु त रोटी नै खानु, तपाईँ फापर खानुहोस्, अलिकति फरक हुन्छ त्यो। किन? त्यो एकदम महत्त्वपूर्ण छ, स्वास्थ्यको लागि फाइदाजनक छ। तपाईँ यदि कसैलाई सुगर प्रेसर छ भने बिहान कोदाको रोटी, बेलुका फापरको रोटी, या त बिहान फापरको रोटी या त बेलुका कोदाको रोटी तपाईँ खाएर नियमित एक महिना ट्राई गर्नुहोस्। हिँडाइ एक्सर्साइज त सबलाई पनि चाहिने कुरा हो, म त्यतातिर जान चाहिनँ। खानेकुरालाई कन्ट्रोल गरेर हेर्नुहोस्, सुगर कम हुन्छ। भन्नुको अर्थ यी दुई चिज कार्बोहाइड्रेटको एकदम प्रचुर मात्रामा पाउने मकै, गहुँ, चामलभन्दा अलिकति धेरै बेस्ट चाहिँ कोदो फापर स्योर छ, एकदम राम्रो।
कोदो फापर चाहिँ राम्रो हुने भयो स्वास्थ्यको लागि पनि। यो हाउसवाइफहरूको कुरा हुन्छ नि, जस्तो गृहिणीहरू होइन, त्योभन्दा पनि अझ यो वुमेनहरू हुन्छ, महिलाहरू भनौँ न, उनीहरूको शरीर र केटा मान्छेको र केटी मान्छेको शरीर त डेफिनेटली फरकै हुने भइहाल्यो होइन।
हजुर।
कस्तो खालको एक्सर्साइज गर्दा चाहिँ राम्रो केटी मान्छेहरूले चाहिँ?
अब मैले एक्सर्साइजको अनुभव गरे अनुसार, मेरो अनुभव भनौँ न, यहाँ त धेरै विज्ञहरू हुनुहुन्छ एक्सर्साइजमा, जति मैले अनुभव गरेँ, जति मैले सिकेँ, जति मैले जाने, मेरो व्यक्तिगत अनुभव अनुसार अब मैले पनि लगभग 65, 64, 65देखि जिम जोइन गरेँ।
हजुर। हजुर।
म आजसम्म लगभग अपडेट छु जिममा।
हजुर।
झट्ट हेर्दा मान्छेले भन्छ तपाईँको त यत्रो यत्रो जिउ हुनुपर्ने किन भएन, तर मेरो ठ्याक्कै त्यो सोच छैन।
हजुर।
म फिट एन्ड फाइन, मैले पहिलेदेखि नै सोच राख्थेँ म फिट एन्ड फाइन। त्यो क्रममा कैयौँ महिला मित्रहरू पनि एक्सर्साइज गर्न आउनुहुन्थ्यो, कोही विवाहित कोही अविवाहित, दुवै पार्टहरू। जस्तो सबैमा के इच्छा हुन्छ भन्दा विवाहितहरू अलिकति फ्याट हुन्छन्, मोटाएका हुन्छन्। कारण के भन्दा उनीहरू सुत्केरी भनौँ न, बच्चा जन्माउने क्रममा उनीहरूले अत्यधिक प्रोटिनयुक्त फ्याटयुक्त सबै खानाहरू खाएको कारणले गर्दा त्यतिखेर मोटाउँछन्।
हजुर।
अनि ठ्याक्क त्यसलाई शरीरलाई डेभलप गर्न त समय लाग्छ, बच्चा हुर्किसक्यो, अब फेरि मोटाइसकेपछि मलाई घटाउँछु, अब म कम गर्छु, वेट मेरो ज्यादा भयो, म फिट फाइनमा आउनु पऱ्यो भन्ने उनीहरूको एउटा रहर हुन्छ।
हजुर।
कोही डाइटिसियन कहाँ पुग्छन्, कोही कहाँ पुग्छन्, कोही कहाँ पुग्छन्, कोही क्लबमा आउँछन्। सबैको रहर इच्छा के हो त भन्दा फिट एन्ड फाइन।
हो।
उहाँहरूको विषयमा भन्नुपर्दा जस्तो बिहान उहाँहरू एक्सर्साइज गर्नुहुन्छ, अब कोही अफिसमा व्यस्त हुनुहुन्छ, अफिसमा व्यस्त हुनेको उही नै सेड्युल भयो, एक्सर्साइज गर्यो, घरमा पुग्यो, खाना बनायो अथवा बनिया खाना होला खायो, अफिस गयो, दिउँसो फेरि खाजा खायो, यो फेरि बेलुका आयो, त्यही नै अब घर आएपछि काममा जोडियो, एक्सर्साइज त्यही नै हुन्छ, खाजा खायो, भक्लाको सुत्यो, अथवा कोही आएर खाना बनाउनु पनि पर्ला, बनाउँदा बनाउँदै थाक्छन् अनि खाना खान्छन् अनि फक्लक्क सुत्छन्।
हजुर।
त्यसले के गर्छ भन्नुहुन्छ भने कतिलाई वेट बढाउने भन्दा घटाउने भन्दा बढाइदिरहेको हुन्छ क्या।
हजुर।
कारण के त भन्नुहुन्छ भने त्यो रेस्ट ब्यालेन्स नमिल्न, खानाको ब्यालेन्स पनि मिलेन।
हजुर।
हामीले कति समयमा कसरी खाना खाने घटाउनलाई, जस्तो अब होइन म त के पनि नखाइकन चाहिँ घटाउँछु भन्नेहरू सुके, मैले अघि नै भने उनीहरूको शरीरमा सेलैलाई मारेर घटाएको शरीरको महत्त्व चाहिँ के, आखिर हुने त कमजोरी नै हो नि त।
हजुर।
होइन, म कमजोरी नबनेर खाना खाएर मेरो शरीरलाई चाहिने पोषणयुक्त पोषण दिएर म एक्सर्साइज गरेर घटाउँछु भन्ने मान्छेहरूको लागि खाना, रेस्ट अनि एक्सर्साइज त्यो ब्यालेन्स मिल्नुपर्छ। उहाँहरूमा चाहिँ कतिमा चाहिँ मिलेको पाइँदैन क्या। क्लबमा आउनुहुन्छ, मजाले एक्सर्साइज गर्नुहुन्छ, कार्डियो गर्नुहुन्छ, 1 घन्टा मजाले गर्नुहुन्छ, सामान्य वेट एक्सर्साइज पनि गर्नुहुन्छ, फ्रेमिङ हुनुपर्छ म भनेर, अनि जानुहुन्छ, टन्न खानुहुन्छ।
हजुर।
अनि दिउँसो त उहाँहरूसँग कति त गृहिणी नै हुनुहुन्छ नि त, दिउँसो फ्री टाइम हुन्छ, मोबाइल चलाउने कि मोबाइलबाट भिडियो कल गर्ने कि उस्तै उस्तै कल गर्दा गर्दै पनि निदाइ पनि दिने।
हजुर। अँ। हजुर।
अनि त्यो हुने बित्तिकै के अरे खाना खायो, अब शरीरलाई खाना त लाग्यो, अब एक्सर्साइजसँगै खानालाई पचायो, त्यसले त पचायो कसरी त?
अँ। हजुर।
खाना एक्सर्साइज भएर पच्यो कि रेस्ट गरेर पच्यो त? खाना त रेस्ट गरेर पच्यो।
रेस्ट गरेर पछि त्यो केसमा।
अनि दिउँसो पनि 1-1.5 घन्टा सुताइ हुन्छ उहाँको है।
हजुर।
अब फेरि बेलुकाको सेड्युल भयो, उहाँको टाइम हुन्छ, अब होला श्रीमान बाहिर जानुभयो होला, अफिस जानुभयो होला, आउनुहुन्छ, बच्चाहरू स्कुलबाट आउँछन्, बच्चालाई खाजा, उहाँको व्यस्तता त रह्यो नै।
हजुर।
अनि उहाँको फेरि बेलुका के भयो, आउनु खानासाना बनाउनुहुन्छ, उहाँको जुन दैनिक सेड्युलमा लाइफ चल्छ, खाना टक्क बन्यो, सबैजना खाना खाए, खाना खाइसकेपछि के गर्ने त? अघि नै हजुरले एउटा प्रसङ्ग जोड्नु भएको थियो, कोही कोही मोबाइल चलाएर बिताउनुहुन्छ समय, अनि कोही कोहीलाई चाहिँ खाना खाने बित्तिकै झप्पै निन्द्रा लाग्छ, बिहान त म एक्सर्साइज पनि जानु छ नि त होइन, फेरि पनि के भयो त रेस्ट भयो, खाना डाइजेस्ट भयो, एक्सर्साइज उहाँको बिहानको एक्सर्साइजले दिनभरिको खानालाई राम्रो डाइजेस्ट गरिरहेछ, किन भन्दा उहाँले एक्सर्साइज गर्नुभएको छ, उहाँ तन्दुरुस्त हुनुहुन्छ।
हो। हजुर हजुर।
तर खाना चाहिँ कसरी डाइजेस्ट भयो त?
रेस्ट
रेस्टमै। अनि त्यसले के गर्यो भन्दा वेट लस होइन नि, वेट त बढायो नि त, गेन हो नि त।
वेट त गेन भयो झन्।
त्यो हुँदाखेरि उहाँहरूले विशेष गरी ध्यान दिनुपर्ने कुरा मेरो अनुभव है, बिल्कुलै म त्यत्रो धेरै विज्ञ होइन, म सामान्य व्यक्ति हो जो प्र्याक्टिकल्ली गरि नै रहेको छु। मेरो आफ्नो अनुभव अनुसार मैले भन्नुपर्दाखेरि खाना अनि उहाँहरूको रेस्ट ठ्याक्कै मिलाउनुपर्छ, खाने तरिकालाई पनि मिलाउनु पर्यो।
हजुर हजुर।
दिउँसो खाना के हुन्छ म्याक्सिमम् हजुरले याद गर्नुभएको छ, के खाने त आज चाउचाउ खाउँ, आज पास्ता खाउँ, अनि बिहान त भात त हामीले खायौँ नि त, कार्बोहाइड्रेट त हामीले लिइसक्यौँ नि, फेरि पनि हामी कार्बोहाइड्रेट नै लिइरहेछौँ क्या, कार्बोहाइड्रेट त्यही नै हो, त्यसले फ्याटै बढाउँछ,
हो हो हो। चाउचाउ त त्यो कार्बोहाइड्रेट नै हो। हजुर। फेरि केटी मान्छेहरूको म्याक्सिमम् तपाईँको अलिकति चिल्लो पिरो अमिलो होइन?
उनीहरूको शरीरले निड गर्छ। अब फरक चाहिँ के हो भने केटी मान्छेहरू महिनावारी हुनुहुन्छ, उहाँको शरीरबाट नयाँ ब्लड फेरि एक महिना पछाडि एउटा ब्लड जान्छ, अर्को ब्लड उत्पादन हुन्छ, त्यो सेलले नै ती ती कुराहरू माग्छ, अमिलो चिल्लो खट्टा नेचुरल जो सबैमा हुने कुरा हो।
हजुर। त्यो नेचुरल हो भनेपछि प्राकृतिक।
मेरो बुझाइअनुसार, मैले भोगेअनुसार उहाँहरूको शरीरले नै त्यो चिज माग्छ।
हजुर।
अमिलो चिल्लो पिरो एकदमै उहाँहरूलाई मनपर्छ। अब देखिहाल्नु भएको छ पानीपुरीको अब पसलमा गयो भने त्यहाँ केटा मान्छेहरू त एकदमै कमै हुन्छन्, तर म्याक्सिमम् केटी मान्छेहरू अथवा विवाहित होस् या अविवाहित होस् म्याक्सिमम् धेरै हुनुहुन्छ त्यहाँ, उहाँहरू एकदम रुचाउनुहुन्छ, मस्त खानुहुन्छ।
हो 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 हो
त्यो नयाँ आएको लफिङ छ त्यहाँ पनि म्याक्सिमम् केटी मान्छे हुन्छन्, एकदमै कम केटा मान्छे।
हो। हजुर
त्यो के हो त भन्दा उहाँको शरीरको सेलले नै माग्यो कि उहाँलाई जरुरत भयो खानुहुन्छ।
हजुर
तर समस्या कहाँनिर छ भने खानुहोस्, त्यसमा अमिलोको मात्रा छ, अमिलोले त फ्याट त काट्छ, आखिर त्यो मैदाजन्य पदार्थ हो, मैदा खानै नहुने भन्ने कुरा होइन नि, मैदा कार्बोहाइड्रेट हो।
हजुर।
गहुँबाट निस्किने एउटा पार्टबाट निस्किने पिठोको पार्टको मैदा भन्यो, त्यो चाहिँ प्योर कार्बोहाइड्रेट नै हुन्छ क्या। सँगसँगै अलिकति कार्बोहाइड्रेट कम हुने के निस्किन्छ त? आटा निस्किन्छ।
आटा।
फेरि त्यसको अर्को पार्टबाट के निस्किन्छ? सुजी निस्किन्छ। तर विशेष कार्बोहाइड्रेट ज्यादा निस्किने चाहिँ मैदा नै भयो। ती चिजै मैदाजन्य पदार्थ भए।
हजुर।
अब मेरो सुझाव चाहिँ खानुहोस्, जरुरी छ, कुनै पनि चिज खानको लागि बनेको हुन्छ, खाना लिमिट खानुहोस्। मैदाजन्य चिज खानुहुन्न भन्ने कुरा होइन, तपाईँलाई कार्बोहाइड्रेट तपाईँको शरीरलाई जरुरी छ क्या। यदि शरीरलाई साँच्चै ताकतको जरुरी नै कार्बोहाइड्रेटले ताकत दिन्छ। यहाँ कतिपय मान्छेहरूले हजुरले सुन्नुभएको छ, चामल त छुनै हुँदैन, आलु त छुनै हुँदैन।
हो हो।
म चाहिँ त्यो कुरा मान्दिनँ, म त खान्छु, म चामल पनि खान्छु, आलु पनि खान्छु, उसिने पायो भने अलिअलि खान्छु, तर कति खान्छु भन्ने कुरा हो क्या।
हजुर।
यदि म आलु खाएको छु भने मलाई कार्बोहाइड्रेट पुग्यो, सकेसम्म त्यो दिनलाई म चामल चाहिँ खान्न, किनभने कार्बोहाइड्रेटकै स्रोत त हो नि त्यो।
हजुर।
म फापरलाई प्रयोग गर्छु, अलिक कम कार्बोहाइड्रेट हुन्छ, त्योभन्दा बाहेक फ्रुट्स खान्छु म। अलिकति फरक गर्नु पऱ्यो क्या, खानै नहुने त होइन नि, शरीरलाई जरुरी नै छ त्यो चिज।
हजुर।
भन्दा म जुन यो खट्टा मिठा खाने, मतलब चना चटपटीहरू खानेहरूलाई म एउटा के सुझाव दिन्छु भने तपाईँहरू खानुहोस्, लिमिट खानुहोस्, एकदमै लिमिट खानुहोस्, अथवा त्योभन्दा बेटर जुन हामीले बजारमा गएर खान्छौँ त्योभन्दा बेटर चाहिँ हामी घरमा बनाएर खान सक्छौँ, होममेड।
हो हो। होममेड।
हामीसँग त्यो के भन्छ भुजा पनि भइहाल्छ, हामीसँग भटमास छ, हामीसँग चना छ, हामीसँग प्याज छ, हामीसँग टमाटर छ, हामीसँग कागती छ, हामीसँग खोर्सानी छ, सबै चिज हामीसँग छ।
हजुर।
तपाईँ गेडागुडी सबै चिजलाई भुटेर मजाले बनाउनुहोस्, सबै चिज हाल्नुहोस्, सबै चिज लिमिट मात्रामा प्रयोग गरेर घरमै बनाएर खानुहोस् न। बजारको भन्दा अलिकति उत्तम किन हुन्छ भन्दा बजारमा त्यो मिठो बनाउनुको निमित्त बजारमा मिठो बनाउन जे जे कुरा प्रयोग गर्न मिल्छ, विभिन्न कुराहरू खानै नमिल्ने कुरा भए त्यो प्रयोगमा आउँदैन थियो, तर त्यो चिज ज्यादा ज्यादा खाँदाखेरि शरीरलाई असर गर्छ, असरै गर्ने कुरा हुन्छ त्यो। असर गर्ने कुराहरू त आफ्नो शरीरमा परेन। हामी दैनिक रूपमा जे खान्छौँ त्यसैबाट पनि त लिन सकियो नि, मजा आनन्द लिन सकियो नि। मेरो सुझाव चाहिँ त्यहाँनिर रह्यो
दुईटा यस्तो चिज जुन चाहिँ, अथवा दुईटा तिनवटा, कम्तीमा दुईटा चाहिँ भनिदिनुहोस्, हामी खाइरहेछौँ रेगुलरली होइन, तर त्यो चाहिँ एकदमै हानिकारक छ, खानै नहुने चिज, त्यस्तो के छ?
एकदम। अब बसन्तजी, तपाईँ हामी नयाँ जेनेरेसन, यङ जेनेरेसन, आजकल तपाईँ हाम्रो फेसन के भयो भने नि, हामी साथीभाइ कहीँ जमघट गर्ने बित्तिकै अब के खाउँ त, सिगरेट नखाने त भेटिँदै भेटिँदैन, एकदमै कम हुन्छन्।
हजुर। हजुर। अह।
त्योभन्दा पनि अहिले डेभलप भएर, हुन त हाम्रो परापूर्व हजुरबुवाको पालादेखि नै थियो, मजाले त्यो कगट हालेर मजाले तान्नुहुन्थ्यो, हुक्कामा राखेर तमाखु राखेर। त्यही चिज आज डेभलप भएर हुक्का बनेर आएछ। तमाखुको नयाँ डेभलप फ्लेभरहरू आउँछ, हुक्का कल्चर।
हुक्का कल्चर।
टक्क साथीभाइ बस्यो त म पनि फेरि खान्छु है, अब झुट त बोल्नु भएन, त्यो असर चिज हो, एकदमै गलत चिज हो, जुन चिजले साँच्चै हाम्रो स्वास्थ्यलाई बेसरी हानि गर्छ, हाम्रो फोक्सोलाई हानि गर्छ। त्यसको धुवाँ हाम्रो फोक्सोलाई लागि सबैभन्दा ठुलो हानिकारक छ। एउटा हुक्का
होइन, एउटा कुरा चाहिँ जस्तो कि के भयो भन्दा म मान्छेहरूले चुरोट भनेपछि चाहिँ एकदम नराम्रै रूपमा लिन्छन् होइन, तर हुक्कालाई चाहिँ एकदमै नर्मल्ली के हुक्का तपाईँको एक किसिमको कल्चरै भइदियो कि त्यसलाई चाहिँ साधारण रूपमा यसले त यो त राम्रो चिज हो भनेर लिइरहेछन् कि मान्छेहरूले। चुरोट र तपाईँलाई के लाग्छ, चुरोटले गर्ने असर र हुक्काले गर्ने असरमा केही फरक छ?
मलाई मेरो बुझाइ र मैले जुन अहिले सामाजिक सञ्जालमा पढेँ, विभिन्न डक्टरहरूले त्यसको बारेमा बयान गर्नुभएको छ, 100 वटा चुरोट बराबर एउटा हुक्का हुन्छ।
ओहो, झन् डेन्जरस भयो।
भन्नुको अर्थ चुरोटभन्दा धेरै गुणा बढी खतरा हुक्का छ।
ओहो हो,
यो हुक्का ट्रेन्डले जति अहिले स्वास्थ्य कर्मीहरूले सामाजिक सञ्जालमा भनेअनुसार म्याक्सिमम् मान्छेको माइन्डमा असर गर्ने भयो, धेरैभन्दा धेरै मान्छेको चाहिँ फोक्सोमा असर गर्ने भयो।
हजुर हजुर,
हजुर कुनै पनि रेस्टुरेन्टमा जानुहोस्, बिना हुक्का कोही पनि बसिया हुँदैन।
हो
तर के चाहिँ 10जना मान्छेले एउटा हुक्का तान्छ, दसैँजनासँग बाँडियो भन्छ नि, धुवाँ तान्ने क्रममा त धुवाँ त भित्रै जान्छ नि, जति धेरै धुवाँ निकाल्यो त्यसमा त्यति मजा छ, मान्छेलाई इन्टरटेनमेन्ट दिन्छ।
हो,
भनेपछि त्यो धुवाँभित्र गएर बाहिर त्यो मुस्लो निस्किँदा त यसै पनि खतरा हो। चुरोटको पार्टमा, चुरोटमा थोरै धुवाँ हुन्छ, निकोटिन हुन्छ ज्यादा, त्यो हामीले लिन्छौँ फाल्छौँ, त्यसमा कम धुवाँ गयो भने त्यसले पनि असरै गर्ने हो, तर त्योभन्दा कैयौँ गुणा बढी धुवाँ त्यसले फाल्छ, त्यसले त यसै पनि असर गर्यो।
हजुर हजुर हजुर
सामान्यतया हामी सोचौँ, स्वास्थ्यकर्मीलाई छोडौँ, मेडिकललाई छोडौँ, हामी आफ्नो नजरले विश्लेषण गरौँ न, मुस्लो धुवाँभित्र तान्नु अनि फाल्नु, सामान्य धुवाँभित्र तान्नु अनि फाल्नु, त्यही विचार गरौँ।
हजुर,
आखिर धुवाँ त धुवाँ हो नि, निकोटिन त निकोटिन हो नि।
हो नि, हो नि। एउटा यो हुक्काको कुरा भयो, अर्को अर्को
त्यसपछि यो हामी चिसोजन्य पदार्थ, चिसो पेय पदार्थ, कोक, एबिसिडी हो। अब फेरि म अघि नै भने कुनै पनि चिज खानको लागि बनेको हुन्छ, तर कुन खानाले हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ, कुन खानाले गर्दैन भन्ने कुरा चाहिँ हामीले एकदम ध्यान दिनु जरुरी छ।
हजुर
हाम्रो सत्कार के छ, कोही पाहुना पात आयो, फ्रिजमा जम्बु जम्बु कोक चिसो राख्यो, अनि टक्क आइसकेपछि चिसो खाना दियो, वा गर्मीमा क्या मजा आयो, चिसो भयो।
हजुर, चिसो कोकहरू, आहा, हो,
तर त्यसमा जुन अब स्वास्थ्यले, मेडिकलले जे जे कुराहरूको मिसावट हुन्छ यहाँ, यो यो चिज मानवीय स्वास्थ्यको लागि हानि गर्छ, यो चिज चाहिँ मानव स्वास्थ्यलाई ठिक छ है। अब के छ त भन्दा हाम्रो शरीर त केमिकल बनिहाल्यो, हामी बिना केमिकलको केही चिज खानै पाउँदैनौँ होइन।
हजुर,
अब केमिकल नै शरीर बनिएको छ, तर त्यही केमिकलवाला शरीरलाई कमजोर बनाउने तत्त्व ती चिसो पदार्थमा छ। मेरो मान्यता चाहिँ चिसोलाई पनि एभोइड गरौँ, अनि त्यो धुवाजन्य हुक्का चुरोट सुर्तीलाई पनि सकेसम्म हामी एभोइड गरौँ, गर्नै पर्छ।
यो दुईटा कुराहरू चाहिँ खतरनाक कुराहरू छन्।
दुईवटा कुरा चाहिँ खतरा छ, खतरनाक कुराहरू।
जस्तो हामी के सुनिरहेको हुन्छ भनेदेखि दाइ, जस्तो खानाको कम्बिनेसन के कुनै कुराहरू एकैचोटि खाँदाखेरि तिनीहरूले असर गर्छ भन्ने पनि सुन्छौँ क्या हामी होइन, शरीरमा असर गर्छ भन्ने।
हजुर एकदम।
त्यस्ता कुराहरू केही छन् जस्तो कि यो दुईटा कुरा चाहिँ अथवा यो तिनवटा कुरा चाहिँ एकैचोटि नखानु।
बसन्तजी, हामी साँच्चै स्वस्थ बन्नु छ भने हामीले खाने रहरलाई मार्न पनि सक्नु पर्यो।
उहुँ।
जुन हाम्रो इच्छा चाहना रहर छ त्यसलाई मार्न सक्नु पर्यो।
हजुर।
मेरो अर्थ यो होइन कि खाना नै नखानु भन्ने कुरा होइन, खानुपर्छ, कुनै पनि चिज खानैको लागि हुन्छ।
उहुँ। हजुर।
अब हामी के कस्तो रहर हुन्छ भने काहीँ हामीसँग रातो राम्रो गुलियो मिठो, वाउ गुलियो खान्छौँ, दुई चारवटा आइटम मगाउँछौँ, झ्याम कि झ्याम बजाइदिन्छौँ हामी मिठाई सपमा गएर।
हजुर। अँ, हजुर।
त्यहाँ बर्फी पनि पर्छ, लालमोहन पनि पर्छ, रसवारी पनि पर्छ, गुलियै गुलियो चिज झ्याम्मै खान्छौँ।
अँ,
त्यही चिज हामी एक आइटम मात्रै खाएर हाम्रो रहरलाई पुरा गर्न सक्छौँ नि, जसले हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ।
हुँ, हजुर। उहुँ।
अब म यही उदाहरण दिन चाहेँ, एकदम तपाईँ हामीले जीवनमा एकदम प्रत्यक्ष रूपमा भोगेको गरेको हाम्रो प्र्याक्टिकल हाम्रो लाइफमा हुने कुरा।
उहुँ।
हाम्रो घरमा त के हुन्छ, दाल भात तरकारी अचार बन्छ, ल बेलुकैसम्म बन्यो भने त्यही सीमित हुन्छ होइन।
हजुर।
अरू कुनै बेला मासु पाक्ला, मासुको पनि दुई चारवटा आइटम त हुँदैन, एकै आइटम हुन्छ, चाहे मटन होला, काहीँ चिकन होला, काहीँ फिस होला। तर ठ्याक्कै फरक कुरा, हामी भोज पार्टीमा जान्छौँ, त्यहाँ दुई थरी खाना बन्छ, एउटा भेज एउटा नन भेज।
उहुँ। हजुर। उहुँ।
नन भेज कसको लागि? नन भेज खानेको लागि। भेज कसको लागि? भेज खानेको लागि। तर हामी नन भेज खानेहरू विशेष गरी है के गर्छौँ भन्नुहुन्छ भने त्यहाँ माछा पनि छ, त्यहाँ मटन पनि छ, चिकन पनि छ, सँगै पनिर पनि छ अनि मसरुम पनि छ क्या।
हजुर। उहुँ। आहाहा।
अनि हामी सर्र जान्छौँ, थालमा सबैभन्दा पहिला पुलाउबाट सुरु गर्छौँ। त्यहाँ धेरै थरी तरकारी हुन्छ, सागसब्जी हुन्छ, सलादहरू हुन्छ, अझ अर्को सलाद पनि हुन्छ, कतिपय ठाउँ माइनट सलाद, सबै फ्रुट्सहरूलाई राखेर बनाएको अर्को सलाद पनि हुन्छ।
हजुर हजुर
हामी ती जम्मै चिज माछा मासुसहित अनि पनिर मसरुमसहित यति राखेर त्यो व्यञ्जन जति पाकेको छ त्यो जम्मै बोकेर लिएर आउँछौँ अनि हामी खान सुरु गर्छौँ।
हजुर।
कोही थोरै खाए तापनि जम्मै थरी मिक्स गर्छौँ, धेरै खाए तापनि जम्मै मिक्स गर्छौँ। अब फेरि भेजवाला पनि अब भेज आइटम उनी पनि जम्मै थरी हाल्छन्, खान्छन्। खाना शरीर हाम्रो एक्सर्साइजको अवस्था, आफ्नो शरीरको अवस्था अनुसार हामीले खाना खाने हो।
हजुर।
तपाईँ एकदमै मेहनत गर्नुहुन्छ, तपाईँको शरीर थकान छ, मेहनत गर्नुभएको छ भने तपाईँ अलिकति बढी खान सक्नुहुन्छ, तपाईँको शरीरले पचाउँछ होइन। तपाईँ पुरै रेस्ट गर्नुहुन्छ, तपाईँ केही खानु मतलब रेस्ट गर्नुहुन्छ, केही गर्नुहुन्न, तपाईँको पुरा रेस्टमा समय बितिएको छ भने तपाईँको शरीरले त्यो मेहनत गरिरहेको मान्छेको जति, काम गरिरहेको मान्छे, चलायमान मान्छेको जति खाना तपाईँको शरीरले पचाउन सक्दैन। तर के सोच्छौँ हामी भन्दा किन सकिन्न, भए जति इच्छा रहर जागे जति खाने, माछा मासु सबै थरी मिक्स गर्यो, खायो, अनि फेरि साइडमा हुन्छ त्यहाँ ती सबै चिजलाई डाइजेस्ट गर्न हाम्रो परापूर्वकालदेखि हाम्रो समाजले भन्ने गर्छ, माछा मासु खाइसके पछाडि दही खानु ठिक छ, दहीले डाइजेस्ट गर्छ, फेरि गुलियो चिज पनि खानुपर्छ, जेरी एबिसिडी केही चिज खानुपर्छ भनेर साइडमा राखेको हुन्छ। अनि हामी के गर्छौँ, ती जम्मै चिज खान्छौँ। पेट त एउटा हो, खाना त सबै थरी गयो।
हजुर।
समस्या कहाँनिर रह्यो भन्नुहुन्छ भने माछा मासु र जुन दुधजन्य पदार्थहरू ठ्याक्कै म्याच गर्दैन। प्रोटिनैको स्रोत हो तर फरक तरिकाको प्रोटिन हुन्छ।
हजुर।
माछा मासुबाट प्राप्त गर्ने प्रोटिन फरक भयो, दुधजन्य पदार्थबाट प्राप्त गर्ने फरक भयो। त्यो चिजको फाइटले के गर्छ भने ग्यास पैदा गरिदिन्छ क्या, ग्यास्ट्रिक हुन्छ, हामीलाई डाइजेस्ट हुँदैन, कोही कोहीलाई भमिट पनि आउँछ, डायरिया पनि हुन्छ।
हजुर।
अनि खाना टन्नै खाने, दोष चाहिँ पार्टीलाई लाउने, त्यसका खराब खाना बनिएको थियो, त्यसले मर्या कुखुरा ल्याएछ, मर्या माछा ल्याएछ, मर्या खसी बाख्रा ल्याएछ, अथवा खसी बाख्रामा अरू मिसाएछ।
हजुर। हजुर।
अनि आरोप कहाँ लाउँछौँ त भन्दा पार्टी गर्ने मान्छे कहाँ लाउँछौँ। हामी कहिल्यै पनि हाम्रो गल्ती देख्दैनौँ क्या। त्यहाँ त खानैको लागि बनिएको थियो बाबा, ठिक छ, तर खाने के त? तपाईँ ननभेज खानुहुन्छ, ननभेज आइटम लिनुहोस् न, भेजलाई किन टच गर्नु?
हजुर।
तपाईँलाई भेजको लागि त साग छ त्यहाँ, तपाईँ सामान्य मिक्स तरकारी प्राय गरेर हुन्छ, आलु के अरे काउली, परवल, त्यो गाजरको फ्राई हुन्छ क्या, तपाईँ त्यो एक चिज लिन सक्नुहुन्छ।
हजुर।
तपाईँलाई भेज खान इच्छा छ त सँगसँगै साग पनि छ नि त, थोरै लिन सक्नुहुन्छ नि त, तर तपाईँलाई पुग्दैन, जम्मै हाल्नुहुन्छ। सबैभन्दा मेन कुरो के बुझ्नु पर्यो भने जस्तो हामी माछा खान्छौँ अनि त्यो दही दिने ठाउँमा सकेसम्म एकचोटि थपेर दिँदै नि हुन्थ्यो नि त, एकलट फेरि खान्थेँ म भन्ने हुन्छ क्या।
हजुर।
किन भन्दा त्यो चिज ज्यादा प्रोटिन गर्मी बनाउने चिज भयो, गर्मी बनायो, यता दहीले के गर्छ भने त्यसलाई शीतल बनाउने भयो, सँगै गुलियो खाइसकेपछि अलि शीतल हुन्छ, हामी डबल खाना।
हजुर।
जस्तो माछा र दहीको जुन कम्पोजिसन मिल्दैन, त्यसबाट माछा र दहीले नयाँ खालको एउटा एसिड पैदा गर्छ।
हजुर।
यो सामाजिक सञ्जालबाट मैले पनि सिकेको, मैले पनि सुनेको, अब प्र्याक्टिकली म त खान्न, त्यो भएर मलाई त्यस्तो असर गरेको छैन। त्यसले चाहिँ दाँत निस्किन सक्ने, दुबीहरू निस्किन सक्ने, एलर्जी हुन सक्ने, अर्को कुरा डाइजेस्ट नभएर डायरिया हुने, भमिटिङ हुने, त्यो खालको ठुलो समस्या निम्ताउन सक्छ। कहिलेकाहीँ डायरिया हुँदा हुँदै अत्यधिक पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ ठ्याक्कै नमिलेर सँगसँगै मासु र मसरुमलाई पनि सँगै एकै ठाउँमा राखेर नखानु भन्छ, त्यसले पनि असर गर्छ।
हजुर।
भेजवालाले भेजै तरिकाले खाँदा ठिक, ननभेजवालाले ननभेजै तरिकाले खाँदा ठिक। मेन कुरो रहर इच्छालाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो। ठ्याक्कै मार्न हाम्रो नेपालीले सक्दैन क्या, टन्नै खायो, गुलियो पनि हानिहाल्यो, सबै चिज हानिहाल्यो, बस त्यो चिजलाई कन्ट्रोल गर्नु पर्यो।
हजुर। धेरै कुरा गऱ्यौँ दाइ हामीले र मलाई लाग्छ यति धेरै उपयोगी कुराहरू गऱ्यौँ जसलाई चाहिँ अलिकति फिट एन्ड फाइन हुनु छ, स्वस्थ हुनु छ होइन, खानेकुरादेखि लिएर एक्सर्साइजदेखि लिएर रेस्टको कुरादेखि लिएर सबै डाइमेन्सनमा हामी पुग्यौँ जस्तो लाग्छ।
एकदम
एकदमै महत्त्वपूर्ण कुराहरू भए। यो समय दिनुभयो दाइले र यति धेरै कुरा होइन, आफूले जानेको बुझेको आफूले एक्सपिरियन्स गरेको यति धेरै कुरा सेयर गरिदिनु भयो।
धन्यवाद रोशनजी।
पक्कै पनि हाम्रो अडियन्सहरूलाई, दर्शकहरूलाई यसले चाहिँ लाभ पुर्याउँछ, उहाँहरूको लागि लाभदायक हुन्छ भन्ने चाहिँ मेरो विश्वास हो। दाइलाई समयको लागि, संवादको लागि एकदमै धन्यवाद दाइ। Thank you very much.
बसन्तजी, धेरै धेरै धन्यवाद। मैले जे जानेको थिएँ, जे भोगेको थिएँ, जे बुझेको थिएँ, मलाई त्यो बुझाउने अवसर दिनुभयो, आफूले बुझेको कुरा बुझाउने अवसर दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much दाइ। हस्।
एकदम।